हिजो हाम्रो इतिहासमा नेपाल सरकार थिएन। नेपालमा अस्तिसम्म 18वटा सञ्चित कोषबाट राज्यबाट तलब भत्ता सुविधा खाने राजाहरू थिए, बझाङ्गी राजासहित मुस्ताङ्गे राजासहित 18वटा थिए ज्ञानेन्द्र शाह बाहेक। अनि सरकार कतिवटा थिए? शाह परिवारमा जति जन्मे सबै सरकार, ज्ञानेन्द्र सरकार, प्रेरणा सरकार, होइन, हिमानी सरकार, पारस सरकार।
सबै सरकार
तपाईँहरूले भन्ने त्यही होइन, पुलिसको आइजिपी हुन्थ्यो, तर सरकार त उसले त कति चिन्नु पर्थ्यो, कति चिन्नु पर्थ्यो, कति सरकारको त नामै थाहा हुँदैन थियो होइन।
हजुर
भनिरहँदा त्यो सयौँ हजारौँको सरकारहरूलाई छोडेर जनताको सरकार अर्थात् नेपाल सरकार, जनताको शासन अर्थात् गणतन्त्र, हामी आयौँ यत्रो युद्ध बलिदानीको जगमा भन्दै थियौँ, तर फेरि अर्को अधिनायकवादी बालेन्द्र सरकार आयो, नेपाल सरकारलाई बलि चढाइदियो, कहीँ कतै हत्या गरिदियो।
हो,
तानाशाही प्रवृत्ति, तानाशाहहरूले कानुनको सहारा लिन्छन्। हिजो राजतन्त्रमा कानुन लाग्दैन थियो, उनीहरूको हुकुम चल्थ्यो, तर तानाशाहहरूले अहिले आफूलाई अनुकूल पर्ने कानुन बनाउँछन् र त्यो कानुनको आडमा अधिनायकवाद चलाउँछन् भनिन्थ्यो। तर यिनी तानाशाहभन्दा पनि अझै महातानाशाह भएको कानुनलाई उनी धज्जी उडाउँछन्, आवश्यक कानुन पनि बनाउँदैनन् र हुकुमी शासनको अभ्यासमा छन्। यो खतरनाक मोड हो। जनताहरूको पीडा एकातर्फ छ, सुकुम्बासी रोइरहेका छन्, त्यहाँ के छ खोज्न पनि ऊ चाहँदैन सरकार, के समस्या छ कि समस्या पो छ कि भनेर सोच्न पनि चाहँदैन सरकार। निमुखा जनताहरू बेरोजगार भयौँ, रोजगारी पाइनौँ भनेर रोइरहेका छन्, विकल्पमा विभिन्न क्षेत्रमा काम गर्छन्, उनीहरूलाई राज्यले आत्मसम्मानपूर्वक बाँच्ने अवस्था सिर्जना गर्न गरेको छैन, अर्थात् उनीहरूमाथि बरु थप प्रताडना दिइरहेको अवस्था छ। हरेक नागरिकले सम्मानपूर्वक बाँच्ने हक पाउँछ होइन?
किन पाउँदैन? पाउँछ त।
होइन, उसको रोजगारीको सुनिश्चित गरेको मौलिक हक,
संविधानले सुनिश्चित गरेको कुरामा तपाईँले चाहिँ हस्तक्षेप गर्न पाउनुहुन्छ, सरकारले पनि गर्न पाउँदैन, मौलिक हक हो,
मौलिक हक हो, मौलिक हक हो नेपाली जनताको रोजगारीको हक मौलिक हक हो, आवासको हक छ, स्वतन्त्रपूर्वक आवत जावत गर्ने हक छ,
छ। धेरै धेरै हकमाथि जनताले आफ्नो के अरे हकहरूमाथि आफ्नो चाहिँ नि ऊ जमाउन पाउँछन्, उनीहरूले आफ्नो माग राख्न पाउँछन्।
पाउँछ। तर नेपाली जनता यति संयमित छन्, राज्यले बाचा गरेको छ र हामीले बनाएको संविधानले हाम्रो संरक्षण गर्ने जो बाचा गरेको छ त्यो संविधान कार्यान्वयन गर्ने जिम्मेवारीमा बालेन्द्र शाह छन्।
हो,
उन देशको अवस्थाको कारणले गर्दाखेरि हाम्रो समस्या सम्बोधन गर्न नसक्ने स्थिति छ भनेर जनताले त चुप्प लाएर बसिरहेको अवस्था हो नि। सरकार विरुद्ध मुद्दा त हालेका छैनन् नि, मेरो मौलिक हक हरण गर्यो सरकारले भनेर।
छैन छैन, हजुर,
आवास नपाएका सुकुम्बासीहरूले पनि मुद्दा हालेनन्, तपाईँको खान नपाएका निमुखाहरूले पनि मुद्दा हालेनन्। भनिरहँदाखेरि नेपाल जनताको यो एउटा संयमतालाई बर्बरतापूर्वक कुल्चिन खोज्नु त तानाशाहको नयाँ रूप हो भनिन्छ। तपाईँ निर्ममतापूर्वक समीक्षा गरिदिनुहोस्।
होइन, एउटा हजुर
यसको अर्थ यो होइन कि तपाईँले सत्य बोलेको कारणले गर्दा उनीहरू आक्रोशित हुने अवस्था पनि नहोस्, यसलाई उनीहरूले सल्लाहका रूपमा लिएर थप गल्ती गर्ने अवस्था नहोस् र जनताको वाइ वाइ थप उनीहरूले पाउने अवस्था सिर्जना होस्। यस तहले उनीहरूलाई थप गल्ती गर्ने होइन कि सच्चिनको लागि सुझाव दिनुहोस् त।
हो हो, यस्तो तपाईँको जनताले धैर्य भएर बस्न सक्छन्। नेपाली जनताको त्यो चारित्रिक गुण बलियो छ। हेर्नुहोस्, धैर्यता पनि देखाउँछन् र आवश्यक परेको बेलामा धैर्यताको बाँध पनि तोड्न सक्छन्। हिजोका दिनमा फागुन 21 गते जुन बाकसमा धैर्यताको चाहिँ नि बाँध फुटेको दिन हो, त्यो बगाएन त्यसले सबैलाई बगायो त, जो जति बाँकी थिए उहाँहरूलाई पनि भ्याकुम लगाइदियो। भनेपछि जनताको धैर्यताको परीक्षा कसैले पनि गर्न हुँदैन। हेर्नुहोस्, यो बाँध फुटेपछि फेरि कोही पनि बाँकी हुन्नन्। हामी आजको दिनमा त ल ठिक छ, हामी सन्तोषको सास चाहिँ नि फेरौँला, तब जब अवस्था चाहिँ नि संवेदनशील घडी आउँछ त्यो बेलामा चाहिँ नि जनता, आज तपाईँलाई माया गर्ने जनता भोलि तपाईँलाई नै चाहिँ खेद्न तयार हुन्छन्, हो कि होइन? हामीले यही 23-24 गतेकै केही दृश्यहरू हामीले हेरेका छौँ। त्यो हेरेर नै हामी सबै देश सञ्चालकहरू जिम्मेदार चाहिँ हुनैपर्छ। हेर्नुहोस्, र अहिले आश गरेको सरकार छ, सबैले आशालाई निराशामा परिणत गराउन हुन्न। तपाईँले भन्नुभयो तानाशाही भनेर, होइन? अब कुन अर्थमा तपाईँले भन्नुभएको खास गरेर यही सुकुम्बासीहरूको समस्या नसुनेको हो कि अन्य के कारण हो होइन, त्यो त मैले पनि बुझिनँ। त्यसलाई अझै तपाईँले क्लियर गरिदिनु भयो भने म अझै अलि
तानाशाह त सरकार जसले कानुन कार्यान्वयन गर्नुपर्ने हो उसैले कानुन भत्काउनलाई उसका नन्दी भिरिङ्गीहरू सडकमा छोड्छ, परिचालन गर्छ।
हो त्यो हो त्यो हो त्यो त्यो चाहिँ नि हो, त्यो के हो भन्दा त्यो के हो भन्दा हो तपाईँ हो त्यो तपाईँले त्यो कुरा ठिक भन्नुभयो।
हरकत हेर्नुहोस् न, जनताको जनमतलाई यसरी कुल्चिन्छ सर। संसदमा प्रधानमन्त्रीले जवाफ दिनुपर्ने हाम्रो संवैधानिक कानुनी व्यवस्था हो, त्यसलाई धज्जी उडाउँछ।
मेरो पनि यसमा आफ्नो भनाइ के रह्यो भन्दाखेरि कानुन विपरीत कानुन हातमा लिएर चाहिँ कसैले केही कृत्य गर्छ भने त्यो तपाईँकै परिवारको सदस्य किन नहोस्, त्यसलाई त कानुनको डन्डा त चलाउनै पर्छ। जस्तो अहिले भन्नुहोस् न, यो 5वटा ठाउँमा चाहिँ गाडी राखेको भएर अहिले सरकारमाथि प्रश्नै प्रश्न तेर्सिएको छ। यदि तपाईँहरूले बोलेको अनुसार तपाईँ व्यवहारमा लागू गर्नुहुन्छ भने हाम्रै सदस्य भए तापनि हामी कारवाही गर्छौँ भन्नुभएको छ नि, तपाईँहरूले त्यो गरिदिनु भयो भने जनताको तपाईँहरूप्रतिको हिजोको विश्वास पनि अझै बढ्छ, अझै बढ्छ, त्यो ग्यारेन्टी हो। हेर्नुहोस्, भनेपछि दुई चारजनाको लागि यत्रो जनमतको अपमान गर्न हुन्न।
त्यसमा
हेर्नुहोस्, गम्भीरतापूर्वक तिनीहरूलाई कारवाहीको दायरामा ल्यायो भने केही गर्नै पर्दैन कि गल्ती नियत नराम्रो पनि नहोला कि, म त्यो पनि भन्छु, तर वास्तविक कुरो के हो त्यो त थाहा पाउनु पर्यो होला नि त।
सर एक युगमा एकपटक यस्तो अवसर आउँछ, यो शक्तिशाली सरकार निर्माण हुने अवसर आउँछ।
त्यस्तो
त्यही शक्तिको जगमा अहिले सम्पत्ति छानबिन जो आयोग गठन भएको छ, राजेन्द्र कुमार भण्डारी पूर्व न्यायाधीशको संयोजकत्वमा, यहाँहरूकै साथी एकजना एआइजी पनि सदस्य छन्, उहाँ त सदस्य सचिव प्रवक्ता समेत हो त्यो समितिको आयोगको।
हजुर
यसलाई जसरी कार्यादेश दियो यसले त यो युगलाई सम्बोधन गर्ला भनिएको त यद्यपि तपाईँहरूले त सम्पत्ति विवरण बुझाउनु भयो, 50,000को हाराहारीमा सम्पत्ति छानबिनको दायरामा पर्छन्, यो कार्यक्षेत्रमा आउँछन् भन्ने कुरा छ। यद्यपि तपाईँहरूले बुझाउँदासम्म 15-16 हजार कतिजनाले बुझाइसकेका होलान्, तर सेनालाई मुक्त गर्ने, रासपाका यी मन्त्री प्रधानमन्त्रीहरूलाई अनुसन्धानको दायराबाट उनीहरूको प्रश्न उठेको सम्पत्तिको वैधता उनीहरूले प्रस्तुत गर्नु नपर्ने, अहिले रासपाका सांसदहरू जो छन् पहिलोपटक भएको कारण दिँदै उनीहरूको सम्पत्ति छानबिनमा नपर्ने, जो लगायतका कुराहरू पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर पूर्व राष्ट्रपतिहरूसम्मलाई मुक्ति दिने, उनीहरूलाई दिएपछि त आफू पनि मुक्ति पाउनलाई सजिलो भयो भन्ने पनि कुनै माध्यम पनि बनायो होला नि, के गरे, यहाँ पनि एउटा प्रश्न छ। हिजो उनीहरूले जे जेलाई प्रश्न तेर्स्याए नि, प्रदेशले काम गर्न पाएन भन्थे, अहिले सङ्घमा उनीहरू छन्, प्रदेशले अहिले त्यही भन्नुपर्ने अवस्था फेरि पनि छ। हिजो महानगरलाई त्यो स्टन्ट गर्नलाई परिचालित गर्ने यिनीहरू आज महानगरको पुलिस उग्र भयो भनेर फेरि उनीहरू नै फेरि नाटकको मञ्चन गरिरहेका छन्। एकै महिनाभित्र चाहिँ विदेशका गल्ली गल्लीमा स्टिकर टाँसिनेछ नेपाल फिर्तीका लागि, त्यो पनि राज्यले पैसा तिर्नेछ भनिरहँदा नेपालमै काम गरी खान्छु भन्ने मान्छे मर्नुपर्ने त्यो परिबन्धमा पार्ने अवस्था। जति सुशासनका कुरा भनौँ, योभन्दा अगाडि समिति गठन गर्छ सरकारले आफ्नालाई चोख्याउनको लागि हो। साँचो अर्थमा त कि संसदीय छानबिन समिति गठन गर कि संविधान र कानुनले चिनेको आयोगहरूलाई जिम्मा देऊ भनेर कुर्लिने यिनीहरू आज उनीहरूका मान्छेहरूमाथि लागेको प्रश्न चोख्याउने माध्यम हो भनिन्छ सुधन गुरुङको छानबिन समिति। यहाँबाट विषय प्रवेश गरौँ त
नै विरोध भएको छ, विरोध भएको छ। तपाईँको सरकारले त्यो विषयलाई गम्भीरता देखाउनुपर्छ। आयोगको प्रतिवेदन, त्यो आयोग भन्दा समिति होइन, त्यो समितिको प्रतिवेदन बाहिर आउनु पर्छ।
अच्युत प्रसाद भण्डारीको।
अच्युत श्रीमानको त्यो समितिको बाहिर आउनुपर्छ, किन आएन भनेर अहिले धेरै प्रश्न चिन्ह त यो विषयलाई लिएर त आएकै छ नि त, बाहिर उठिरहेकै छ। जस्तो सुदन गृहमन्त्रीजीकै हकमा पनि राम्रो हुन्थ्यो यो, किन भोलि कसैले यो प्रश्न फेरि होइन, हामी यही सरकारले राम्रो गरुन्जेल त हामीले यो सरकारको विकल्प त खोज्दैनौँ नि, खोज्न पनि हुन्न राम्रो गरुन्जेल। केही भएर तपाईँले भने जस्तो कुनै दुर्घटना भएर होइन, केही अर्को वातावरण, नयाँ वातावरण क्रिएट भयो भने त त्यो अवस्थामा त यो समितिले जुन रिपोर्ट चाहिँ नि सार्वजनिक नगरिकन सरकारलाई बुझाएको छ नि त, त्यो रिपोर्ट त अर्कोले त बाहिर त ल्याउँछ ल्याउँछ, त्यो पक्कै हो, त्यसमा त दुविधै छैन। बाहिर आइदिएको भए झन् क्लियर हुन्थ्यो, एकदम राम्रो राम्रो हुन्थ्यो।
होइन, सरकारले प्रयासै नगरेको पनि होइन।
उसले सदाचार नीति नेपालको इतिहासमा पहिलोपटक जारी गरेको सम्भवतः मेरो बुझाइ छ। यो जारी गर्नको लागि प्रयास विगतमा पटक पटक भए पनि सफल भएको स्थिति थिएन। यसलाई हुबहु कार्यान्वयन गराउन सकियो भनेदेखि साँचो अर्थमा नेपालको चाहिँ जुन योभन्दा अगाडि नौटङ्की देखिन्थ्यो नि राजनीतिमा, प्रशासनमा, जसले जोसँग जहिले जसरी पनि भेटे पनि हुने, जस्तो कुरा गरे पनि हुने, राष्ट्र विरुद्धकै तपाईँको चाहिँ नि सुराखी गरे पनि हुने लगायतका कुराहरू थिए। यसलाई नियमन गर्ने सबै एउटा राम्रो विधि नेपाली जनताको हक मात्र होइन, जिम्मेवारीका कुराहरू पनि प्रष्ट गरेको छ होइन। यी कुराहरू धेरै राम्रा छन्, केही कानुन निर्माणका प्रयासहरू पनि छन्। तथापि यो सरकारले चाहिँ नेपाली जनताले सोचे जस्तो आफ्नो शक्तिको सही उपयोग गर्ने भन्दा पनि कहीँ कतै दुरुपयोग गरेर विपक्षीलाई हान्नेमा मात्रै केन्द्रित हुँदाखेरि सही दिशा समाउन सकेन भन्ने छ क्या।
एउटा कुरो तपाईँले गृहमन्त्रीजीको बारेमा कुरा झिक्नुभयो, त्यो समितिको कुरालाई लिएर होइन। यो त आजको दिनमा पनि प्रश्न चाहिँ नि उठाइरहेछन्, यो त अन्तिमसम्म पनि उठाउँछन्, त्यसमा त कुनै उनै भएन होइन। तर एउटा कुरो म एउटा कन्फिडेन्टका साथ चाहिँ नि के भन्न सक्छु भने अहिलेको मुखिया भनेको, देशको मुखिया भनेको प्रधानमन्त्रीज्यू हो, सम्माननीय प्रधानमन्त्री बालेन शाहजी हो।
हो, बालेन्द्र शाह,
उहाँको विगत र आजको डेटसम्म पनि कसैले पनि यो कुरामा त म फेरि पनि जोड दिएर के भन्छु भन्दाखेरि अनियमित काममा कलम न हिजो चोप्यो न आजको टिल डेट न त आजको मितिसम्म चोपेको छ। यसलाई त सराहनीय यो एउटा चाहिँ नि एक्जाम्पल त मान्नै पर्ला नि त। खोइ त बालेन शाहजीको नेतृत्वमा बनेको कुनै पनि के अरे क्याबिनेटका सदस्यहरूले गलत निर्णयमा चाहिँ नि कलम चोपेको छ, त्यसलाई हामीले सराहना गर्ने कि नगर्ने हो?
यो त सराहना गर्ने धेरै राम्रो।
एकदम हो, हो,
तर यिनले उनको यो छवि र सुन्नु न, पुराना भनिएका सबै भ्रष्ट भन्ने जगमा जसरी उनले आन्दोलनको उभार चलाए नि, तर सत्य कुरा त यिनले लगाएको भ्रष्टाचारीको आरोप लगाएका शेरबहादुर देउवा दम्पति जो विदेश फरारै भए ती बाहेक त अरू त फेरि रहेनछन् नि।
हो,
जति अहिले मुद्दा नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको सन्दर्भमा जिल्ला अदालत काठमाडौँको जो फैसला आएको छ, 4 वर्ष कैद र हजुरको 40,000 या सम्भवतः 20,000 होला, 40,000 जरिवानाको जो तोकिएको छ अधिकांशलाई, यो त पुरानो मुद्दा हो
हो, हो, हो। 40,000 तोकिएको भनेको के सम्बन्धमा रे?
होइन। 4 वर्ष कैद 40,000 जरिवाना, यो नक्कली भुटानी शरणार्थी प्रकरणमा यो त सायद प्रचण्ड प्रधानमन्त्री यो के अरे नारायण काजी गृहमन्त्री यस्तै के हुँदाखेरि भएको भनेपछि पुरानै मुद्दा छ, नयाँ मुद्दा कुन दर्ता भएको छ?
कुन हो? ए यो भुटानी शरणार्थीवाला, नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो गृहमन्त्री।
नेपाली जनताले सुन्नुहोस् न, प्रश्न गर्छन् यिनीहरूले लगाएको आरोप भ्रष्टाचारी भनेको अहिले खोइ त भ्रष्टाचारी त होइन रहेछन्, झुटो डङ्का फिजाएर अनि राजनीति गर्ने, झुटको राजनीति गर्ने, इमानको राजनीतिले सत्तामा पुग्न सकिँदैन।
हो हो, होइन, तपाईँले भन्नु जुन कुरो तपाईँले जुन कुरो गर्नुभयो होइन, त्यो कुरो तपाईँले जुन गर्नुभयो त्यसमा हो 4 महिनासम्म धेरै मुद्दाहरू अगाडि बढिसक्नु पर्थ्यो हो। तपाईँले भनेको ठिक हो।
आजसम्म नयाँ मुद्दा
यो भुटानी शरणार्थीको पनि पुरानै हो यो मुद्दा होइन। अहिलेको गभर्मेन्टले उठाएको चाहिँ नि सबै छन् त्यो।
टेरामक्स पनि पुरानै हो।
त्यसमा अब मलाई त के लाग्छ भन्दा अब ठ्याक्कै नजरअन्दाज यो सरकारले गर्छ भन्ने त मलाई त लाग्दैन, तर यो कुरा मैले भनिरहँदा जनतालाई विश्वास दिलाउनको लागि पनि यो सरकारले कसैलाई पनि छोड्दैन भनेर एउटा चाहिँ नि एक्जाम्पल प्रस्तुत गर्नको लागि पनि यी मुद्दाहरू तपाईँले भनेकै मुद्दाहरू लगायत छन् नि टन्नै, यिनीहरूलाई पनि अब बिस्तारै बिस्तारै अनुसन्धानको दायराभित्र प्रवेश गर्यो भने बल्ल यो सरकारप्रतिको विश्वास चाहिँ नि नागरिकमा अझ चाहिँ नि बलियो हुँदै जाने चाहिँ नि मैले देख्छु।
तर यही त मैले जोड्न चाहेको, जसलाई भ्रष्टाचारीको आरोप लगाएको थियो उनीहरू त भ्रष्टाचारी होइन रहेछन् नि। भ्रष्टाचारी भएको भएदेखि त शपथ खाएकै दिन केपी शर्मा ओलीलाई पक्राउ गरेको होइन। भ्रष्टाचारी थिए भनेदेखि त अहिले यिनीहरू यसरी राजनीति गर्न सक्ने अवस्था हुँदैन थियो नि, जेलमै हुन्थ्यो नि त।
होइन, उहाँहरूलाई त अर्कै मुद्दा हो नि त, उहाँहरूको मुद्दा त अर्कै
त्यो त भ्रष्टाचारको मुद्दा नभेटाएर त अर्कै मुद्दामा हालेको किन नभन्ने?
नै त्यही त होइन।
भ्रष्टाचारको मुद्दा हुन्थ्यो भने टोपबहादुर जस्तै जेलमा हुन्थ्यो नि त अहिले।
ए बाबा, उहाँहरू मुसिएको भनेको धेरै मुद्दाहरू त छन् नि, कतिको भूमिका छ उहाँहरूको, त्यो त मिसिलले बोल्ला, तपाईँ हामीले बोल्ने त होइन, जनताले बोल्ने त होइन, बोल्ने त मिसिलले हो। चाहे त्यो तपाईँले पूर्व प्राइम मिनिस्टरको कुरा गरे भएर म बोल्दैछु, जस्तो चिया बगानवाला होइन, के अरे मेचीवाला होइन, त्यो
ऊ गिरिबन्धु
गिरिबन्धुको कुरा तपाईँले टच गर्न खोज्नुभयो, जस्तो ती मुद्दा लगायत धेरै छन् नि त मुद्दा, होइन?
छन्।
यदि उहाँहरूले साँच्चै त्यो मुद्दामा के अरे क्याबिनेटको नीतिगत निर्णय मार्फत अनैतिक गर्नुभएको हो भने त मिसिलले बोल्छ होला नि त, मिसिलले। त्यसले गर्दा कति चाँडो यो सरकारले ती मिसिलहरूलाई, ती मुद्दाका फाइलहरूलाई जो रोकिएका छन् उनीहरूलाई अनुसन्धानको उसभित्र प्रवेश गराइदिनु भयो भने त अनि बल्ल सरकारले हिजो कमिटमेन्ट गरेको कुरा, हुन त कतिपय कुराहरू त भइ नै रहेका छन्, हामीले देखि पनि रहेका छौँ। हिजो नसोचेका व्यक्तिहरू, हामीले कल्पना नसोचेको होइन, कल्पना नगरेको व्यक्ति आज अनुसन्धानको लागि जेलमा छन्। तपाईँले सोच्नुहुन्थ्यो यी व्यक्तिहरू चाहिँ नि आउन सक्छन्?
यो त बालेन सरकार नआइकनै को प्रयास हो नि।
होइन, होइन, पहिलाको मुद्दा हो, रोकिएको होइन त्यो मुद्दा भने।
हो,
मलाई भन्नुहोस् न, राष्ट्र ब्याङ्कले 2 वर्ष अगाडि नै सम्पत्ति शुद्धिकरणको मुद्दा यसलाई अगाडि बढाऊ है भने होइन, रोकेको होइन त्यो मुद्दा।
दीपक भट्टको, दीपक भट्टको चाहिँ सही।
त्यो त क्लियर छ त, सबैलाई थाहा छ त, हो, त्यो त क्लियर छ नि। सबै कुराहरू बढेको त अहिलेको गभर्मेन्ट आएर होला नि त। मैले यदि यी सबै समाचार मुद्दा यो विश्लेषण गरेको कुरा सही हो भने त्यही हो नि त।
दीपक भट्टको सन्दर्भमा त यो सरकारको समर्थन गर्नुको विकल्प छैन, कसैले सकेका रहेनछन्।
त्यो ऊ होइन, ऊ होइन भनेको हवाई उड्डयन प्राधिकरणको के हो भनिदिनुहोस् न मलाई।
अधिकारीको
रोकेको होइन त्यो मान्छे, त्यो
प्रदीप अधिकारी
व्यक्तिले त पर्यटन मन्त्रालय नै कमान्ड गर्थ्यो रे, हो कि होइन? मन्त्री चाहिँ हट्नु परेको होइन त्यहाँबाट।
सुदन किराँती हुँदा को थियो?
मैले मिडियामै उहाँहरू बोलेको सुनेको हो। सुदन किराँती को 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 हुनुहुन्थ्यो, अर्को एकजना डोटीतिरको नेता जो पछि कैलालीबाट पनि उठ्नु हार्नुभयो, एकपटक मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले बोलेका कतिपय कुराहरू समाचारमा बाहिर आएका कुराहरू म सुन्छु। कतिपय व्यक्ति त मन्त्रालयमा मन्त्रीको कमान्ड नभएर त्यहाँ चाहिँ कर्मचारीले कमान्ड गर्थ्यो भन्ने पनि सुनिन्छ त। खोइ त त्यो मुद्दा बढेको थियो हिजो, त्यो पनि त रोकेको हो, आखिर अहिले त आएको छ। जति सोचेको हो त्यति आएको छैन, त्यो कुरो सही हो।
होइन, मैले जोड्न चाहेको काङ्ग्रेस एमालेको सरकारले रोकेर राख्यो भन्दैमा भ्रष्टाचारी एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति के अरे गगन थापा के अरे शेरबहादुर देउवा नै भन्ने त होइन होला नि। अहिले रासपा समर्थकहरूले यो सरकारका पालामा भएका भ्रष्टाचारका मुद्दाको भारी सबै बालेन्द्र शाहले नै बोक्नुपर्छ यदि उनको संलग्नता छैन भन्ने भाष्य त सही होइन नि त, हो र? जस्तो यो सरकारका पालामा भएको सबै भ्रष्टाचारको दोष बालेन्द्र शाहले त बोक्ने होइन होला नि। उनले नियन्त्रण गर्न नसक्नु नखोज्नु चाहिँ उनको गल्ती असक्षमता हो र मत्यारी छ भने चाहिँ उनको संलग्नता होला। तर रोक्न छेक्न खोज्दा खोज्दै कसैले चाहिँ लुकीछिपी भ्रष्टाचार गरेको रहेछ र तत्काल अनुसन्धानको दायरामा आउन नसकेको रहेछ भने बालेन्द्र नै भ्रष्टाचारी त भन्न मिल्दैन होला नि।
मिल्दैन, मिल्दैन, किनभने
अनि शेरबहादुर र केपीलाई त त्यही गरियो त होइन
कतिपय कुराहरू त प्रधानमन्त्रीको नजरमा नपरेर पनि भएका छन् नि त विगतमा पनि, हो कि होइन? सबै कुरो केपी ओलीजीलाई नै, प्रचण्डजीलाई नै, अनि उसलाई के अरे देउबाजीलाई नै सबै कुरा नलेजमा नभएर पनि त घटनाहरू त भएकै छन् नि त, होइन? अहिले पो ठ्याक्क सम्झिन सकिएन, बोलिन्थ्यो त्यो कुरा, होइन? अहिले सम्झनामा आएन त्यो कुरा, भएका छन् नि त।
छन्।
त्यसमा त जो कारक हुन्छ, जो कारणै हुन्छ, जिम्मेवार त त्यही हुन्छ नि त। भोलि इतिहासले त निर्मम समीक्षा त गर्छ नै, फेरि कुरा त बाहिर आउँछ। अहिलेको कसैले प्रधानमन्त्रीज्यूको नलेजमा नराखिकन कुनै वस्तु, कुनै विषयमाथि गुपचुप निर्णय गरेको छ भने त भोलि त सार्वजनिक रूपले प्रकट त हुन्छ होला नि त, हुन्छ पक्कै पनि, लुक्दैन नि। त्यसले गर्दा आफू जो जोले जे जे भूमिकामा बसेर जे जे कर्म गरेका छन् त्यो कर्मको फल पनि राम्रो उहाँहरूले नै पाउने हो, होइन? त्यसको चाहिँ नि चोट पनि उहाँहरूले नै पाउने हो। त्यो जो कारणै हो उही नै मुख्य हुन्छ। हेर्नुहोस्,
सर, अब प्रश्न पारिदिनुहोस् सर, शेरबहादुर देउवा विदेश गएका नेपाल फर्किनै सकेनन्, कारण उनीमाथिको प्रश्न जो छ भ्रष्टाचारसँग जोडिएको र उनले कानुनी प्रक्रियालाई छल्नुको कारण उनी भ्रष्टाचारी रहेछन् भन्ने कुराको प्रमाण हो।
त्यस्तो अहिले आएर चाहिँ नि त्यो सबैले विश्वास गर्न थाले।
कहिलेदेखि त
अब जस्तो अस्ति आर्जु म्यामले बोल्नु भएको थियो नि एक महिना अगाडि, एक महिना अलि भएको छैन क्या, हामी 20 गतेभित्रै हामी आउँछौँ भन्नुभएको थियो नि त।
उहाँहरू गएको त अब 6, 7, 8 महिना कति भइसक्यो।
उहाँ हस्पिटलको बेडमा कि त हामीले हस्पिटलको बेडमा देख्नु परेको भए हस्पिटलकै बेडमा मात्रै उहाँहरू बसिराख्नु भएको भए त त्यो त फोटो त बाक्लै आउँथ्यो होला, हो कि होइन? त्यति त मान्नुहुन्छ होला नि तपाईँले।
हो,
उहाँ हस्पिटलमै ट्रिटमेन्टकै अवस्थामा रहनुभएको भए त त्यो फोटो त छ्यापछ्याप्ती आउँथ्यो होला। जनतालाई विश्वास दिलाउन पनि हामी भागे होइनौँ है, हामी ट्रिटमेन्टमै छौँ भनेर त्यो फोटो पनि आउँदैन। अस्ति भर्खर 4 दिन 5 दिन अगाडि त्यो उसमा के अरे सपिङ मलतिर घुमिरहेको देखिया छ, हेर्दा त एकदमै हेल्दी देखिनुहुन्छ उहाँहरू, के हो अब थाहा छैन।
दौडिराखेको देखिन्छ।
व्यक्तिको स्वास्थ्यको कुरा कुन बेला के हुन्छ त्यो त भन्न सक्दैनौँ हामी, डक्टरको निगरानीमा हुनुहुन्छ कि के हो उहाँहरू। तर जसरी बोल्नु भएको थियो
होइन, उहाँहरू यत्रो 6 महिनासम्म उपचार नसिद्धिने गरिकनको उहाँहरूलाई रोग लागेको हो भनेदेखि दौडिन सक्ने अवस्था कसरी आयो, मैले जोड्न चाहेको।
हो,
अनि यत्रो वर्ष उहाँहरूले बनाएको देशमा दौडिन सक्ने, कुद्न सक्ने व्यक्तिको पनि उपचार गर्ने अस्पताल नेपालमा रहेनछ। कस्तो चाहिँ अस्पताल बनाउनु भएछ त उहाँहरूले?
हो दुर्भाग्य छ। तपाईँलाई मलाई जुन रोग उहाँहरूलाई लागेको छ, तपाईँलाई मलाई लाग्यो भने हामी यहीँ उपचार गर्छौँ, डक्टरले पनि गर्छन्।
उहाँहरू त दौडिरहनु भएको छ भनेको मतलब त सामान्य रोग होला, त्यो सामान्य रोगको उपचार पनि नहुने अवस्था चाहिँ उहाँहरूले सिर्जना गर्नुभएछ नेपालमा।
उहाँहरू दौडिराख्नु भएको छ, के हो के हो थाहा छैन। हो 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 उहाँहरूले एउटा जुन अहिले शङ्काको वातावरण छ नि उहाँहरूलाई लिएर होइन, उहाँहरू अब आउनुहुन्न त्यही भन्छन् सबैले, होला के होला व्यक्तिगत रूपमा
यसको चाहिँ मुद्दा चल्छ चल्दैन? कति प्रतिशत चाहिँ सम्भावना बढेर गयो उहाँहरूको चाहिँ अपराध भ्रष्टाचार?
उहाँहरू त आउनुहुन्छ, त्यसमा त कुनै शङ्कै छैन।
तर अनुकूल
सबै उहाँहरूको परिवार सम्पत्ति जाय जेता सबै यहीँ छ। त्यो त त्यही त उहाँ नेपाल सरकारसँग त सर्वाधिकार छ नि, सम्पत्ति रोक्का गर्ने, लिलामी गर्ने सबै छ नि।
छोरा पनि भागे अरे, किन पक्रिएन त? जयवीरलाई किन समाएन त?
हो, अब त्यो प्रक्रियामा होला, उहाँको विरुद्ध साथ के अरे साथ दिने पुर्जी त जारी भएको छैन, उहाँहरूको देउपाको हकमा पनि त भएको हो। उहाँहरू नआएपछि नै बल्ल चाहिँ नि इन्टरपोलको सहयोग चाहिँ नि लिने क्रम भयो नि त। त्यस्तै होला उहाँको पनि भर्खर प्रक्रियामै छ होला, उहाँ पनि 7 दिन भएर उहाँको सूचना टाँस भएको हुन हुन लाग्यो होला, हुन।
कति भयो, जे भए पनि उहाँलाई पक्रिएको जानकारीमा आएको छैन।
हजुर,
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुमोजी।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
डिआइजि केशब अधिकारी विगतमा पनि यहाँले ट्राफिक व्यवस्थापनको प्रहरीको नेतृत्व लिनुभयो, प्रहरीको केन्द्रीय प्रहरीको यहाँ प्रवक्ता रहेर काम गरिसक्नुभयो, कैयौँ अपराध अनुसन्धानमा नेतृत्व गरिसक्नु भएको छ। यसर्थ तपाईँ सुरक्षा विज्ञ पनि हो र यहाँ ट्राफिक व्यवस्थापनको सन्दर्भमा विशेष विज्ञता रहेको अर्को विज्ञ तपाईँ हो। यसर्थ आज विशेष कुराकानी गर्नेछौँ। संसदका केही दृश्यहरू हाम्रो चर्चामा रहनेछन् भनेदेखि छलफलको विषय रहनेछ भने ट्राफिक व्यवस्थापनको सन्दर्भमा उठेको प्रश्नलाई कहीँ कतै सरकारले अतिरञ्जित गर्दै जुन हरकत प्रदर्शन गर्यो भन्ने कुरा पनि आएको छ र एउटा बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भ पनि छ। सबैभन्दा पहिले सर, यहाँले देशैभरिको ट्राफिक व्यवस्थापनका लागि जसरी काम गर्नुभयो, नेतृत्व लिनुभयो, यस सन्दर्भबाट तपाईँ विवेचना गरिदिनुहोस् न। अस्ति जसरी सरकारकै समर्थक, सल्लाहकार, सहयात्री, सहयोगी या प्रधानमन्त्री मन्त्रीहरूका सहयोगीहरूबाटै ट्राफिक अस्तव्यस्त र आतङ्क निर्माण गर्नलाई भूमिका खेलिएको कुरा बाहिर आएको छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँले भन्नुभएको सञ्चार मिडियाहरूमा होइन, हो, यो आजको मितिसम्म पनि यो प्रश्नको जवाफ अनुत्तरित छ।
हजुर,
किन अनुत्तरित छ भन्दा यो मुद्दामा सरोकार राख्ने निकायहरूबाट जबसम्म त्यो गाडी पार्किङको निहितार्थ के थियो बाहिर आउँदैन नि, तबसम्म यो प्रश्न प्रश्नकै रूपमा रहन्छ, जवाफ चाहिँ नि पाइँदैन। र आजको दिनसम्म पनि यो प्रश्नको जवाफ अनुत्तरित छ। हेर्नुहोस्, हो
यहाँ ट्राफिक व्यवस्थापनको नेतृत्व लिइसक्नु भएको, अपराध अनुसन्धानको नेतृत्व लिइसक्नु भएको, अब यो दुईटै विषय यहाँको क्षेत्राधिकार, यहाँको विज्ञताभित्र पर्ने यो घटना रह्यो।
हो हो,
आपराधिक एउटा कसुर अन्तर्गत यहाँले सोच्दाखेरि र ट्राफिक नियम र व्यवस्थापनको सन्दर्भबाट खोज्दाखेरि यहाँको निष्कर्ष के निस्किन्छ?
यो झ्वाट्ट हेर्दा यो ट्राफिक भाइलेसन हो यो, होइन? अनधिकृत ठाउँमा जहाँ पार्किङ गर्न मिल्दैन, तपाईँ कसैको ढोका अगाडि आएर गाडी चाहिँ नि रोक्नुहुन्छ जानकारी नदिकन, तर त्यो घरभित्र हुने गतिविधिलाई तपाईँ प्रभावित पार्नुहुन्छ, अवरुद्ध पार्नुहुन्छ, भने तपाईँलाई त्यत्तिकै त्यो 500 रुपियाँको उन्मुक्तिले हुन्छ भनिदिनुहोस् न। त्यति मात्रै मलाई त्यो सार्वजनिक अपराध पनि होइन, ट्राफिक भाइलेसन त हो त्यो। अहिले ट्राफिक भाइलेसनको मुद्दा लाग्यो हो, 500 रुपियाँको चिट काटेर उहाँहरू जानुभयो भन्ने कुरा सुनिन्छ। एउटा व्यक्ति गणेश नेपाली 5 मिनट मात्रै सडकमा, त्यो पनि मोटरसाइकलमाथि बसिरहेको बेला, ऊ छोडेर पनि गएको त होइन नि त।
परिबन्ध बाध्यतामा ए मोटरसाइकलमै बसिरहेको बेला, हजुर, हो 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 हो
गणेश नेपाली के दृश्य त देख्यौँ नि हामीले, त्यो दृश्य साँचो हो भने त गणेश नेपाली 5 मिनटको लागि त्यो मोटरसाइकलमा बसिरहेको बेला बसिरहेकै कारणले गर्दा उसले ज्यान गुमाउनु पर्ने, आफै फायर सेट गर्नुभयो आफ्नो शरीरमा, त्यो कुरो बेग्लै हो होइन।
व्हिल लक लाग्यो,
त्यो कारण किन आइपर्यो
कति हिंताबोध भयो, कति अपमान भयो, कस के महसुसमा पुग्यो होला उनी र त्यो घटना घटाए भन्ने कुरा होला नि त।
हामी सबैलाई थाहा छ। हामी सबैलाई थाहा छ। एउटा व्यक्ति 5 मिनट सडकमा रोक्दाखेरि तपाईँको महानगरपालिकाका कर्मचारी आएर कारवाही गर्न खोज्दा होइन, ट्राफिक भाइलेसन नै हो नि त्यो पनि एक किसिमको, तर उहाँ त गाडी त छोडेर जानु त भएको थिएन होइन। मोटरसाइकलमै बसेर उहाँ चाहिँ नि समस्या आफ्नो राखिरहँदा उहाँले मृत्युवरण गर्न पुग्ने 5 मिनटको लागि उहाँको त्यो अपराध भयो। 7 घन्टासम्म अर्को व्यक्तिले
नियोजित रूपमा श्रृङ्खलाबद्ध।
त्यस्तै त देखियो त नियोजित रूपमा। किन रोक्ने? मिडिया हाउसको अगाडि बाटो अवरुद्ध गर्ने गरेर किन रोकिन्छ त? मलाई त्यति भनिदिनुहोस्।
अब यो गर्नलाई पनि सर
जस्तो कान्तिपुरको दायाँ बायाँ त्यो गेट प्रयोग नगरिकन पनि दायाँ बायाँ त्यहाँ स्पेस छ, रोक्न सकिन्छ त्यहाँ। यो हिमालयन टिभी एपेक्स कलेजबाट तपाईँ भित्र छिर्नुहुन्छ नि, हो छिर्ने बित्तिकै उता सञ्चार गृह हिमालयन टेलिभिजनमा जानै पर्दैन, त्यहाँ नगइकन पनि इमर्जेन्सी पऱ्यो भने त्यहाँ गाडी पार गर्न, पार्किङ त सुविधा त्यहाँ छैन तर गाडी पार गर्न सकिने ठाउँ छ त्यहाँ होइन। म त यी ठाउँ त गइराख्ने ठाउँ हो नि होइन, त्यही भएर मैले भने अर्को ठाउँमा पनि त्यही होला। नियत त ठिक भएन नि त, नियत ठिक हुँदो त त्यो गेटै अवरुद्ध गर्ने गरेर कसले रोक्छ? रोक्दै रोक्दैन नि।
सर, तर सर गाडी पार्किङ गर्दाखेरि त काम विशेषले गाडी लिएर जाने हो, काम विशेषले गएको व्यक्तिले काहीँ कतै विकल्प नपाउँदाखेरि पाएको विकल्प मध्येको उत्तम विकल्पमा लगेर राख्ने हो। काहीँ विकल्प नपाउँदाखेरि सडकमा सम्भव भएसम्म कम प्रभावित हुने गरिकनको राख्ने हो।
हो,
तर जो व्यक्ति या एउटा समूह बनाएर निश्चित टार्गेटै गरेर ठाउँ ठाउँमा त्यसरी गाडी लगेर राखिन्छ र त्यो गाडी त्यहाँ छोडिन्छ र अन्य गाडीमा चढेर गइन्छ भनिरहँदा यो फौजदारी कसुर आकर्षित हुन्छ कि हुँदैन?
मैले अघि भने नि यो त तपाईँको खालि के 500 रुपियाँले उन्मुक्ति पाइयो? एउटा व्यक्ति 5 मिनट उभिँदा ज्यान गुमायो, अर्को व्यक्तिले 7 घन्टा गाडी राख्दा 500ले उन्मुक्ति पायो। यो के हो त? यो विभेद होइन?
यो त सरकारकै मान्छे रहेछ नि त, के हो त यो कुरो?
त्यही त होला त, त्यही त होला त। अब नभए हो एउटा कुरो आज पनि कता सिंहदरबारमा मोटरसाइकल र्याली गरेर त्यहाँ चाहिँ पार्किङ गरेरे भन्ने एउटा राजनीतिक दलले अघि तपाईँभन्दा अगाडि मिडियाकर्मी भाइहरू आउनुभएको थियो, उहाँहरूको मोबाइलमा आएको मेसेज हो क्या त्यो होइन?
सरकारले के सन्देश दिइरहेको छ नेपाली जनतालाई?
तपाईँले सुन्नुभयो कि सुन्नु भएन? आज त्यो सिंहदरबार अगाडि पार्किङ गरेरै भन्ने कुरा मलाई मिडियाकर्मी साथीभाइले सुनाउनु भएको थियो। अब यो मैले आज बिहान पनि भनेको यो विषयले तपाईँको त्यत्तिकै शान्त हुँदैन जस्तो लाग्छ कि मलाई। किन जबसम्म निकायबाट, सम्बन्धित निकायबाट त्यो गाडी राख्नुको उद्देश्य के थियो जबसम्म बाहिर आउन्न नि। तपाईँले अघि पनि भन्नुभयो मिडियाकर्मी, मिडिया हाउसहरूले अन्तर्राष्ट्रिय कुन संस्थालाई गुहारेको छ अरे, गुहारेको छ
हो, अन्तर्राष्ट्रिय प्रेस काउन्सिललाई बोलाउने भन्ने कुरा छ।
बोलाउने भन्ने कुरो अब तपाईँकै मैले मुखबाट सुने भनेपछि त यो त कुरा सामान्य विषय त रहेन नि।
हो,
सामान्य हिसाबमा मान्छेले नजानेर कतै यसो अलिकति अवरोध पुग्ने गरेर चाहिँ पार्किङ पनि गर्न सक्छ नजानेर। त्यहाँ त डेलिबरेटली जानी जानिकन, किनभने यो डेलिबरेटली भनिरहेको छु भने गार्डले हटाउनुहोस् भन्दा भन्दै पनि होइन भित्रबाट गाडी आयो, गाडी कुन गाडी आयो भनेर गार्ड चाहिँ भित्र हेर्न जाँदाखेरि ऊ गाडी छोडेर हिँडिसक्यो भनेपछि त्यो त डेलिबरेटली त्यहाँ अवरोध पुर्याउनै रोकेको जस्तो देखिन्छ कि होइन। त्यही भएर मैले भनेको के हो यथार्थ, बाहिर आइदियो भने धेरै सजिलो हुन्छ। अहिले पनि हेर्नु न, जिज्ञासा छ नि त, यो विषय चाहिँ नि मिडियाकर्मीहरूले त छोड्नु होला र मिडिया हाउसहरूले छोड्दैन नि जबसम्म उहाँहरूलाई कारण थाहा हुन्न। कारण थाहा भइसकेपछि यो उद्देश्यले गाडी राखेको रहेछ भन्ने कारण थाहा पाइसकेपछि त त्यो विषयले ऊ होला।
सर, यो बालेन्द्र शाहको नेतृत्व रासपाको झन्डा मुनि बसेका छन्, सुधन गुरुङ गृहमन्त्री छन्, युवाहरूको प्रतिनिधि भनिएको छ, हामीले पत्याएका हौँ, भोट दिएर यो शक्तिमा पुर्यायौँ। तर जसरी गणेश नेपालीले अपमानित भए, कुनै विकल्प नपाएर उभिनुपर्ने त्यो परिबन्ध, उनको जीविकोपार्जनको एउटा मात्रै निर्विकल्प त्यो राइड सेयरिङ एप मार्फत काम गर्नुपर्ने, निमुखा एकजना व्यक्ति परिबन्धमा परेर कुनै विकल्प नपाएर बाइकमै बसेर पार्किङ गरिरहेको, छोडेर पनि नगएको, छोडेर जाँदाखेरि पनि कुनै विकल्प नपाएपछि एकछिनको लागि कसैले छोड्नुपर्ने अवस्था होला। त्यो अवस्थालाई सम्बोधन कसरी गर्ने राज्यले खोज्नु पर्थ्यो होला। तर त्यो परिबन्धमा परेर राज्य पक्षबाट अपमानित महसुस गरेर कुनै बाँच्नुको विकल्प नदेखिसके पछाडि एउटा भावविभोर भए या एउटा मानसिक त्यस तहको चाहिँ विक्षिप्ततामा पुगेर उनले आफैमाथि आफैले सजाय दिए नि, कसैलाई सजाय त दिएनन्, दुःख त कसैलाई दिएनन्।
हो,
बिचरा तिनले गरेको त्यागलाई यति दुर्जनपूर्ण तवरले अपमानित गर्ने गरिकन षड्यन्त्रपूर्ण तवरले ती अपराधी थिए, बेइमान थिए भनेर पुष्टि गर्नलाई यस तहको हरकत गर्नुलाई चाहिँ कसरी लिने, यसरी व्याख्या गर्न सकिन्न?
गलत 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 हो त, गलत हो नि यो। मैले भनिनँ यो गम्भीर विषय होइन। एउटाले ट्राफिक भाइलेसन गर्यो भनेर राज्यले, सम्बन्धित निकायले, कर्मचारीले आरोप लगाएर नियन्त्रणमा लिँदा उसले ज्यान गुमाउनु पर्यो। एउटा संवेदनशील निकायहरूमाथि 7-7 घन्टा गाडी रोक्दाखेरि 500ले उम्किन पाउने पाए भनेपछि यो के हो त यो? अनि
तपाईँलाई कति दुःख लागेको छ? युवाहरूको सरकार हो, एकपटक हेरौँ यिनीहरूलाई राम्रै पनि गर्दैछन् भनेर तपाईँहरू जस्तो जुन सकारात्मक एउटा विचार लिएर बोल्दै आउनु भएको थियो नि, के झुटो बुझाइरहेछ भन्ने महसुस भयो कि हाम्रो आत्मविश्वासमाथि छुरा प्रहार गरे भन्नुहुन्छ?
होइन, अब हामीहरू तपाईँ म जस्तै धेरै व्यक्तिहरूले होइन अहिलेको सरकारले राम्रै गर्छ भन्ने सोचमा छौँ नि हामी त, होइन? हो कि होइन? अब सुन्नु न, म भन्दैछु, अब के हुन्छ भने एउटा यदि समाचारको सत्यता हो भने, समाचार आज आएको समाचारमा सत्यता हो भने यो चाहिँ नि गम्भीर विषय हो।
आज छुरा हान्यो तपाईँको छातीमा,
के भन्यो? ट्राफिकलाई गाडी त ट्राफिक परिसरले ट्राफिकमा बुझायो होइन? दुईटा हो नि त त्यहाँ, दुईटा निकायको भूमिका देखियो नि त हिजो। एउटा निकायले तत्काल सवारी साधन रोकिन्छ नि, जहाँ रोकिन्छ शङ्कास्पद रूपले रोकिने सवारी साधनलाई होइन, हामीले के गर्छौँ त त्यसलाई एकदमै नजिकबाट निहाल्छौँ होइन। अझ हामी के गर्छौँ भने त्यस्ता शङ्कास्पद गाडी तपाईँले बिच बाटोमा कतै रोक्नु भएको छ, संवेदनशील ठाउँमा रोक्नु भएको छ भने हामी त्यो गाडीभित्र के छ, कतै विस्फोटक त छैन, हतियार त छैन, ड्रग्स त छैन, टेररिस्ट त छैन त्यो गाडीमा, ताकि जसलाई टार्गेट बनाउन खोजेको हो त्यो टार्गेट मा रहेको व्यक्तिलाई क्षति पुर्याउन सकियोस् भनेर त्यस्ता चिजहरू त त्यो गाडीमा छैन भनेर हामी के गर्छौँ, तपाईँको बम डिस्पोजल टोली, डग स्निपर्सहरूलाई हामी लिएर जान्छौँ त्यहाँ, हो कि होइन? हेर्छौँ, कर्डन गर्छौँ, सर्च गर्छौँ, केही रहन्छ भने अनि बल्ल हामी रिलिज गर्छौँ। त्यो रिलिज पनि कहाँ भन्दाखेरि जस्तो ट्राफिक भाइलेसन हो भने ट्राफिकमा दिन्छौँ। अहिले नेपाल प्रहरीले गरेको त त्यही हो नि त। नेपाल प्रहरीले त आफ्नो दायित्व म त भन्छु निभायो, आएर हेऱ्यो गाडीमा केही रहन्छ, त्यसपछि परिसरको जिम्मेवारी त टुङ्ग्यो, हो कि होइन? अब त्यो चाहिँ के हो त, अब ट्राफिक भाइलेसनको रूपमा देखियो। अहिलेको लागि उहाँहरूले ट्राफिकलाई जिम्मा लगाइदियो भनेपछि त अब त अनुसन्धान हुनुपर्ने हो कि होइन? त्यो यही कतै नर्मल ठाउँमा गाडी रोकेको भए त्यसले कुनै अर्थ राख्थेन कि घन्टौँ।
त्यो पनि घन्टौँ नियोजित रूपमा आतंकित बनाउने उद्देश्यले।
यही तपाईँ जुन बाटो आउनुहुन्छ नि त्यही बाटोमा पनि हेर्नुहोस् न, दुई चारवटा गाडी त रोकेकै छ नि। त्यसरी रोकेको गाडीलाई हामी शङ्काको दृष्टिले त हेर्दैनौँ नि,
त्यो त बाध्यतालाई राखेको हुन्छ। कहीँ कतै डिस्टर्ब भयो भनेदेखि कसो गाडी रहेछ भन्दा उसले त्यो सहजीकरण पनि गरिदिने अवस्था हुन्छ।
हुनसक्छ राख्न हुन्न त्यहाँ, होइन? राख्न हुन्न नि त्यहाँ। राख्ने त त्यो ट्राफिक अहिले नयाँ बनेका बाटोहरू सवारी साधनलाई पार गर्नलाई बनाएको हो र होइन नि, त्यहाँ राख्नै हुन्न।
होइन,
तर यस्तो ठाउँमा कसैले राखिहाल्यो भने त्यसलाई निकै गम्भीरताका साथ त लिइन्न नि। जसलाई अप्ठ्यारो परेको छ उसले गाली गर्ला, यहाँ किन रोकिस्, कसको हो भनेर हर्न बजाउला, ट्राफिक बोलाएर जिम्मा लगाइदिएला, त्यो कुरो बेग्लै हो। तर कान्तिपुर र यो मिडिया ग्रुपहरूको जस्तो त गम्भीरताका साथ त नि लिँदैन नि, होइन? कसको हो, किन राख्यो भन्ने मात्र हुन्छ नि त, होइन? अब किन राख्यो त त्यहाँ, के साँच्चीकै त्यो विषयमाथि छानबिन हुनुपर्ने होइन र? हो नि। एउटा मैले अहिले किन अलि म लामो गएँ क्यारे, मैले खास गरेर मलाई के लाग्यो भन्दा जुन समाचारमा आज आएको छ कि ट्राफिकमा त बुझायो कारवाहीको लागि, होइन, परिसरले गर्ने नै त्यही हो, ठिक गर्यो। तर गृह मन्त्रालयबाट दबाब आयो भन्ने कुरा समाचारले लेखेको छ है। समाचार पनि त्यो जुनसुकै समाचार होइन, जिम्मेवार मिडियाले, प्रिन्ट मिडियाले लेखेको छ, होइन? अब त्यो के हो, त्यो साँच्चीकै त्यहाँबाट आएको हो भने तपाईँको छानबिन त्यसको त्यो उद्देश्य के थियो, किन रोक्यो भन्ने कुरा त अनुत्तरित नै रह्यो नि। किनभने यी मिडिया हाउसहरूमा हिजोका दिनमा आगजनी भएका हाउसहरू हुन्, हो कि होइन? तोडफोड भयो त्यहाँ धेरै पटक नि। जस्तो कान्तिपुरमा त योभन्दा पहिला पनि त्यो क्षेत्रतिर कतै आन्दोलन हुनै हुन्न, त्यहाँ चाहिँ आगजनी गर्न गइहाल्छन्। किन? कुनै पनि मिडिया हाउसले त समाचार बाहिर ल्याउँछ नि त। आजको दिनमा तपाईँ भन्नुहोस् न, भुटानी शरणार्थी, यो शरणार्थी, यो ऊ मुद्दाहरू हामी घर बस्ने व्यक्तिलाई त थाहा हुन्न नि। तपाईँहरू जस्तो मिडियाले ल्याइदिनुहुन्छ बाहिर, अनि पो जनता सचेत हुन्छन्, विरोध गर्छन्, सडकमा आउँछन्। भनेपछि मिडियाले त तपाईँको व्यक्तिले गरेका कमजोरीहरू, अपराधहरूलाई बाहिर ल्याइदिन्छन्। आखिर त्यो गाडी राखेर मिडिया कर्मीहरूको हात त नचल्ने होइन नि, कलम बन्द हुने त होइन होला नि त। कलम त झन् सशक्त रूपले चल्या छ अहिले त। त्यो घटनापछि त झन् अहिले तपाईँले नै भन्नुभयो, विश्व प्रेस काउन्सिललाई पनि ग्वार्नु के अरे पत्राचार गर्दै हुनुहुन्छ उहाँहरूले भन्नुभयो नि, तपाईँकै मुखबाट सुने, महासङ्घको अध्यक्षले बोल्नुभयो।
हो, हो, पत्रकार महासङ्घकै अध्यक्षले बोलिसक्नुभयो, अन्तर्राष्ट्रिय पत्रकारहरूको चाहिँ सम्मेलन गर्छु उहाँ भनेर
भनेपछि त यो विषयले त त्यत्तिकै चाहिँ नि त्यत्तिकै चुपचाप त लाग्दैन होला नि त। त्यसले गर्दा मैले मेरो भनाइ के भन्दा सरकारकै निकाय हो नेपाल प्रहरी, उसले आफ्नो दायित्व प्रारम्भिक चरणमा पुरा गर्यो। हुन त आरोप लागेको छ, यत्रो रिपोर्टिङ गर्दा पनि प्रहरी आएर चाहिँ नि गाडी लिएर गएन भन्ने पनि छ। जस्तो मलाई नै सोध्नुहुन्छ भने म हुँदाखेरि एउटा सानो क्रेन थियो, एउटा ठुलो क्रेन थियो, त्यो पनि बेला बेलामा बिग्रिने।
धेरै ढिलो गर्यो,
तपाईँ भन्नुहोस् न, एउटा क्रेन बिग्रियो भने 200-400 2-4 हजारले बन्छ? बन्दैन नि। बजेट त त्यही हो, हो कि होइन? अब त्यहाँ म छँदा पनि त्यो एउटा ठुलो क्रेन थियो, एउटा सानो क्रेन थियो म ट्राफिकमा हुँदा। अब त्यो क्रेन पनि भन्नुहोस् त, यत्रा भ्यालीको लाखौँ गाडीलाई व्यवस्थित गर्नुपर्छ त्यो ट्राफिकले। आज एउटा ठाउँबाट सूचना आउँथ्यो, म चेयरमै हुन्थेँ, ट्राफिकको कार्यालयमा बस्थेँ, दिउँसो बसिरहेको बेलामा फोन आउँथ्यो, यहाँ त हेर्नुहोस् न बाटै चाहिने एकदमै अवरोध हुने गरेर रोकिदिएको छ गाडी, यहाँ त एकदमै एम्बुलेन्सहरू पनि आउन गाह्रो भयो। भनेपछि त्यो ठाउँमा एम्बुलेन्स गयो भने के अरे त्यो ठाउँमा क्रेन हामीले पठाउँथ्यौँ, 3-4 घन्टा त त्यहीँ अवरोध हुने भयो नि त, हो कि होइन? जानु पर्यो, मोटरसाइकलको स्पिडमा त जाँदैन, जानु पर्यो, त्यो छिर्नु पर्यो त्यो ठाउँमा, होइन?
फर्किनु पर्यो।
बाटो पनि साँग्रो हुन्छ नि, छिर्नु पर्यो, टो गर्नु पर्यो, टो गर्दा पनि त्यो क्षति नहोस् भन्नेतर्फ जोड दिइन्छ, हो कि होइन? त्यही व्यक्तिको पनि अनधिकृत रूपले चाहिँ पार्किङ गर्नेहरू पनि गाडी हेर्नु त क्रेनले राख्दाखेरि सुरक्षितसँग राख्यो नि बरु टाइम लिएर, फेरि उनीहरूले आरोप लाउँछन् फेरि क्षति पुऱ्याइदियो भनेर। भनेपछि एउटा ठाउँमा टो गर्न गएको गाडीलाई नै 4-5 घन्टा 2-3 घन्टा मिनिमम पनि लाग्छ कि। म आफ्नो ट्राफिकको म बसेको ठाउँको बारेमा बोलिरहेको छु है। भनेपछि त्यस्तो ठाउँमा त ट्राफिकले कति पठाउँछ बाटो क्लियर गर्नको लागि क्रेन पठाउँछ। त्यही भएर पनि उसँग तत्काल उपलब्ध हुन नसकेर ढिलो भएको पनि हुनसक्छ। राज्यले तपाईँलाई स्रोत साधन दियो भने न त्यो समयमै नागरिकले त्यसको सेवा पाउने हो। तपाईँ दिनुहुन्न, कम छ, अर्को ठाउँ चाहिँ प्रायोरिटीको ठाउँ कहाँ कहाँ छ त्यहाँ जाँदाखेरि त्यहाँ आउन ढिलो पनि हुनसक्छ। यो कारणले गर्दा पनि त्यो बेलामा चाहिँ नि प्रहरीले आलोचना चाहिँ खेप्नुपर्ने हुन्छ। खैर जेसुकै भए तापनि ढिलो भए पनि आयो त्यो क्रेनले, उहाँहरूले नै व्यवस्था गर्नुभयो, मिडियाकर्मीले भन्छन् होइन समाचारमा। अब आउनुभयो, आइसकेपछि त अब उद्देश्य के हो त? अब मेन सबैलाई चाहिएको कुरो त्यही छ आजसम्म हो, आजसम्म अनुत्तरित भएको प्रश्नै त्यही छ, उद्देश्य के हो?
उद्देश्य के हो?
ल ठिक छ, जरिवाना ट्राफिकले आफ्नो नियम अनुसार काट्छ नै होइन, छोड्ने कुरा पनि भएन।
जरिवाना पनि ट्राफिकले काटिसक्यो।
अनुसन्धानमा राख्नु पर्यो नि गाडी, कुरा त होइन होला नि त।
हो, के हो त आखिर त्यहाँ रोक्नुपर्ने कारण के हो?
अब
त्यो पनि कुनै नर्मल ठाउँमा त होइन।
त्यो पनि श्रृङ्खलाबद्ध एकैपटक एउटै गिरोह एउटै समूहले
एउटा तिनवटा मिडिया ग्रुप, एउटा त गगन थापाजीको घरै अगाडि पार्टी सभापतिको,
अन्त राख्नेहरूको पनि समूह एउटै रहेछ, सरकार निकट व्यक्तिहरूको समूह,
त्यही सुनिन्छ खोइ अब
मिडिया हाउसलाई चाहिँ आतंकित बनाउने गरी
त्यही सुनिन्छ, नामै आएको छ, नामै आएको छ। अब त्यही पार्टीले उनीहरूलाई सदस्यता दिएको फोटो पनि आयो, हो कि होइन?
आइसक्यो।
फोटो पनि सर्टिफिकेट हस्तान्तरण गरेको फोटो पनि आयो। भनेपछि किन त उहाँहरूकै नजिकका व्यक्ति, जबकि पार्टी सभापतिजीले बोल्नु भएको छ है, हाम्रै पार्टीको भए पनि हामी छोड्दैनौँ। अब हेर्न बाँकी छ। अब
रासपा समर्थितहरूले भनिरहेका छन् पार्किङ व्यवस्थापन गर्न अवरोध गर्नेहरूले देख्यौ त हालत के हुँदो रहेछ, तिमीहरूलाई बोल्ने हक छैन, त्यो पार्किङ स्थलबाट हटाउने हक छैन, अर्थात् त्यो डिस्टर्ब गरेर राखेको गाडी हटाउने हक छैन भन्ने आशयका अभिव्यक्ति रासपा पक्षधरबाट आउने। अनि रासपाले नि फेरि विज्ञप्ति निकालेर त्यो अनधिकृत हरकतमा लागेकाहरूलाई दण्डित गर्ने पनि भन्ने होइन।
कारवाही गर्ने यो के हो? म त कुरा बुझ्दिनँ यो के हो।
अब सरकारमा रहेको छ यही रासपा, बालेन शाह प्रधानमन्त्री छन्, यो हरकतमा फेरि सरकारकै निकटस्थ व्यक्तिहरूको संलग्नता।
त्यही त, अब एउटै पार्टी हजुर
अनि फेरि हेर्नु न, अनि प्रहरीले फेरि यसको अनुसन्धान गर्ने अरे, बाबु र प्रहरी त आइजिपी भन्दा पनि एउटा अनधिकृत केटाको कमान्डमा चल्दो रहेछ भन्ने कुरा होल्डिङ सेन्टरमा किर्तिपुरको घटना त यहाँको आँखाले प्रष्ट रूपमा देख्यो।
कि के रे होल्डिङ सेन्टरमा प्रहरीलाई एउटा सामान्य व्यक्तिले युज गर्छ भनेको।
होल्डिङ सेन्टरमा एकजना व्यक्तिले कमान्ड गरेको, उनको कमान्डमा प्रहरी परिचालन भएको
हजुर, एउटा मिडियाले जसलाई त्यो क्वेसन गरिरहेको थियो नि त्यही व्यक्ति हो, मैले हेरेको थिएँ क्वेसन।
हो, प्रहरी कमान्डरको भूमिकामा उनी गएका थिए, तर राज्यले उनलाई चिन्दैन, कानुनले चिन्दैन
होइन होइन, अब एउटा के छ भन्दाखेरि त्यो व्यक्तिको अरन खटनमा प्रहरी हुँदैन, कहिले पनि हुनु पनि हुन्न।
भयो, देखियो।
होइन, मलाई त हेर्नुहोस्, मैले प्रत्यक्ष चाहिँ नि नदेखेको हुँदा होइन, म यो बारेमा म बोल्न सक्दिनँ। मलाई क्लियर कुरो थाहा भएको म बोल्थेँ, तर के हुन्छ भने प्रहरी जुन कार्यालयबाट खट्यो नि, जस्तो किर्तिपुरबाट हो भने किर्तिपुरको कमान्डरले त्यो प्रहरीलाई परिचालन गर्छ, किर्तिपुरले गर्छ वा उसको किर्तिपुरको इमिडिएट बोस भनेको प्रहरी परिसर हो, उसले परिचालन गर्न सक्छ। र परिसरको पनि इमिडिएट बोस भनेको को हो? मेट्रो रानी पोखरी, त्यहाँको एआई साहबले परिचालन गर्न सक्छ। एआइजी साहबको मातहतमा परिसर हुन्छ, परिसरको मातहतमा वृत्तहरू हुन्छन्।
भन्छ यो कमान्ड चेन तोडिएको रहेछ र अनधिकृत व्यक्तिको कमान्ड चलेको रहेछ भने के अर्थ हो?
गलत हो त्यो गलत हो, त्यो गलत हो। त्यो व्यक्ति
प्रहरी सङ्गठनको मूल्य मान्यता अब सिद्धियो।
सरकारको कुनै उच्च पदस्थ सरकारी, अहिलेको सरकारको कुनै उच्च पदस्थ प्रभावशाली व्यक्तिको मान्छे हो र उसले त्यसरी परिचालन गरेको हो भने त्यो कदापि त्यो हुनै सक्दैन, हुन पनि हुन्न। र प्रहरी आफ्नो कमान्डरको कमान्डमा चल्छ होइन। त्यो दिन अब उसले अब यो आरोप हेर्नुहोस्, एउटा के हुन्छ भन्दा दुःख पाएका छन् सुकुम्बासीहरूले होइन, सुकुम्बासी पक्षमा त बोल्ने धेरै छन् नि, उहाँहरूकै पार्टीकै सांसदहरू आजकै दिनमा पनि तपाईँ मिडिया हेर्नुभयो भने 6 जना कि 7 जना सांसदहरूले अहिले सरकारको चाहिँ नि काम कारवाहीलाई नै लिएर चाहिँ नि विरोध गरेका छन्। आजैको पनि मिडियामा आएको छ, व्यक्तिको फोटो समेत आएको छ सांसदहरूको। भनेपछि अब विरोधका स्वरहरू त आउँछन्, यो किन आउँछन् त्यो यो उहाँहरूको आफ्नो पार्टीको अनुशासनको विषय हो कि अथवा पार्टीको कुरा भयो होइन, पार्टीले हेर्ने कुरा भयो। तर तपाईँले भने जस्तो कुनै पनि व्यक्तिको अधीनमा नेपाल प्रहरी सञ्चालन हुँदैन, हुन पनि चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो दिन त अब ड्युटीमा सम्भवतः केही हुन सक्ला, किनभने सुकुम्बासीको समस्या छ त्यहाँ, सुकुम्बासीको पक्षमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीकै पदाधिकारीहरू त्यहाँ गइरहेछन्, विरोध गरिरहेछन्, उहाँहरूलाई चोट पनि लाग्यो होइन। गइरहँदा केही न केही पनि हुन सक्छ अप्रिय अवस्था भनेर प्रहरी तैनाथी हुनु स्वाभाविक हो। प्रहरीले त्यसलाई गम्भीरताका साथ लिन्छ पनि, त्यो दिन पनि लिएको हो होइन। अब जहाँसम्म छ तपाईँको यो पार्किङको कुरालाई लिएर छ होइन, एउटै पार्टीमा दुई थरी कुरा आउनु भनेको यो राम्रो होइन। हेर्नुहोस्, कसैले भन्छ ठिक गरेछ, ल हेर पार्किङ एक दिन चाहिँ नि समस्या पर्दाखेरि कत्रो ठुलो आयो, ए न्युजको रिस त होला नि,
त्यो पनि त नियोजित रूपमा सरकारले नै परिचालन गरेको कुरा पनि आइसक्यो सर, त्यो अस्तव्यस्तता निर्माण गर्नको लागि।
होला नहोला होइन भन्नेले भन्छन्। मसँग पनि मिडियाकर्मीले कुरा गर्दा भन्दै थियो त्यो एकैचोटि गएको होइन, होइन सर, हजुरलाई थाहा छ कि छैन, तपाईँलाई थाहा छ कि छैन, त्यो एकैचोटि गएका होइनन्, त्यहाँ त आदेश भएपछि टक्क त्यहाँ गएका हुन्, सबै एकैचोटि एकै टाइम पारेर गएका हुन् भन्छन्। यदि हो भनेर त्यसरी आरोप लगाइएको हो भने स्याम्पलको रूपमा 5-7 जना व्यापारीलाई लगेर सोधपुछ गरेको भए त थाहा हुन्थ्यो होला नि त, स्याम्पलको रूपमा के।
यो गाडी तपाईँको आतंकित बनाउने गरिकनको जो राख्यो नि त्यसले पनि त पुष्टि गर्छ त नियत त के रहेछ सरकारको, या सरकार सञ्चालकहरूको औकात कुन तहको रहेछ।
हो, मैले भनेकै यही हो, ठ्याक्क तपाईँ पनि अहिले पोइन्टमा आउनुभयो होइन। मैले भनेकै कुरा यही हो, सुमोदजीले भनेकै कुरालाई मैले सपोर्ट गर्दै भन्न चाहेँ। यदि होइन भने व्यापारी पनि आफ्नै हिसाबले त्यहाँ अब सुरक्षाकर्मी नै छैन, अब व्यापार राम्रो हुन्छ भनेर आएको हो कि होइन, यिनीहरूले पनि संयोग पर्या हो कि नियत खराब होइन, पार्किङ गरेको ट्राफिक भाइलेसन गरेकै हो। यदि हो भने यो दुईटा कुरा, यो व्यापार गर्न बसेका फुटपाथ र यो पार्किङ गरेका व्यक्तिहरू, यिनीहरूलाई छानबिन चाहिँ नि गरिदिने हो भने त इमिडिएटली चाहिँ नि के हो सही कुरा आइहाल्छ नि त। त्यो त नेपाल प्रहरीले त त्यो त गर्न सक्छ, सामर्थ्य छ नि होइन। त्यो कुरालाई अब हुन त अहिले भित्री रूपमा कसरी छानबिन भइरहेछ त्यो हामीले बाहिर देख्ने कुरा त होइन। सुमोजी तपाईँले पनि देख्नुहुन्न, मैले पनि देख्दिनँ। म पूर्व प्रहरी भएको नाताले पनि म सोधपुछ चाहिँ नि गर्दिनँ, गर्ने कुरा पनि आउँदैन मैले होइन, त्यो बाहिर समाचारले ल्याइहाल्छ। त यति गरिदिने हो भने तपाईँको सरकारमाथि उठेको शङ्का प्रश्न चिन्ह चाहिँ निवारण हुन्छ। हेर्नुहोस्,
अब सरकार नेपाली जनतामाथि यस तहको बर्बर एक तहको अत्याचार भनौँ, यसलाई यतिसम्म पनि थाहा छैन नेपालको सामाजिक आर्थिक अवस्था। काठमाडौँमा जति घरहरू छन् त्यो घर र त्यो घरका परिवारभन्दा त दशौँ गुणा बाहिरी जिल्लाबाट जीविकोपार्जनका लागि, उपचारका लागि, स्वास्थ्य शिक्षाका लागि, रोजगारीका लागि आएकाहरूको सङ्ख्या त दशौँ गुणा छ नि।
हो
त्यो वस्तुगत यथार्थलाई नबुझेर नेपालको धरातलीय जुन एउटा गरिब समाजको यथार्थलाई नबुझेर यहाँ 20-25 हजार कमाइका लागि तपाईँको महिनौ खटिन्छन् भन्ने त्यो यथार्थलाई नबुझेर यिनीहरूले जसरी कानुन विधि व्यवस्था लाद्न खोजे नि, यो गलत रहेछ भनेर सच्चिनुभन्दा पनि हामीले जे सोच्यौँ त्यसलाई जसरी पनि हामी लागू गर्छौँ।
हजुर,
अर्थात् मैले भने मान्छेले परिबन्धमा परेर, बाध्यतामा परेर सडक छेउमा पार्किङ गर्छ, परिबन्धमा कुनै विकल्प नपाए पछाडि, विकल्प नपाए पछाडि अर्थात् निजी क्षेत्रले दिएको विकल्प अन्तर्गतको पैसा तिर्न नसक्ने भए पछाडि उसले सडक छेउमा राख्ने हो, होइन र? अहिले पनि वीर हस्पिटल तपाईँ जानुभयो भने वीर हस्पिटलमा हजुरले त्यहाँ राख्न पाउनुहुन्न पार्किङ, सर्वसाधारणको लागि छैन।
एउटा हो, एउटा हो, यो
अब तपाईँले पार्किङमा 500 रुपियाँ दिनको बुझाउनु पर्ने हुन्छ, दिनभरि तपाईँको तारेक हुन्छ, दिनभरि दौडिनु पर्यो अस्पतालमा, बरु उपचार 100 रुपियाँमा सिद्धिएला, 500 रुपियाँको पार्किङ।
यो हो एउटा कुरो तपाईँले भनेको कुरामा म थप्छु।
हेर्नु परिबन्ध
जुन व्यक्तिको घरमा भेट्न जान्छ नि मान्छे, कि त्यो घरको घरबेटीले बोल्नु पर्यो म कहाँ पार्किङ छैन, तपाईँ आफ्नो व्यवस्था मिलाएर आउनुहोस्, हो कि होइन? एउटा घरमा एउटा गाडी राख्ने ठाउँ छैन, तपाईँ 5 जना चाहिँ नि के अरे गेस्टलाई बोलाउनुहुन्छ, तपाईँले व्यवस्थापन गर्न पर्दैन। अहिले त ग्यारेजहरू छ, मेरो पाहुना आज आउँदैछन्, यति घन्टाको लागि यति गाडी राखिदिनुहोस्, त्यसको शुल्क चाहिँ नि म तिर्छु। सडक उहाँको हो, उहाँको त होइन, सडक उहाँको हो भने तपाईँ गेस्ट बोलाउने, गेस्ट बोलाएपछि गेस्टको गाडीको चाहिँ नि व्यवस्थापन गर्ने ठाउँ नदिने, बाटोमा राख्ने, अनि सर्वसाधारण चाहिँ नि सवारी प्रयोगकर्ताहरूलाई चाहिँ तपाईँले जाममा पार्ने पाउनुहुन्छ। यसरी यी जसको घरको अगाडि जो पाहुना आएको छ उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। हेर्नुहोस्, अहिले सुरुवातमा प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजी यो मेयर हुँदाखेरि त उहाँले त राम्रो पार्किङ होइन, लुट थियो नि, पार्किङमा त लुट थियो। पार्किङ गर्न भनेर बनाइएका ठाउँ पनि के थियो, व्यापारिक प्रतिष्ठानहरू थिए, व्यापारिक प्रयोजनको लागि युज हुन्थ्यो। उहाँले पुरै त्यो ड्याङ ड्याङ हटाइदिनु भयो सबै, पार्किङको लागि त धेरै सहज भएको थियो। त्यस्तै गर्नु पर्यो। अब कुनै गाडी लिएर आउनुहुन्छ भने सोध्नुहोस्, कुन व्यापारिक प्रतिष्ठानमा, कुन हस्पिटलमा, कुन विद्यालयमा कहाँ आउनु भएको छ, तपाईँ सार्वजनिक ठाउँमा कहाँ आउनु भएको छ, उनीहरूलाई सोध्नुहोस् गाडीको व्यवस्थापन तपाईँले कहाँ गर्नु भएको छ, होइन भने म आउन सक्दिनँ। हस्पिटलले त्यत्रो बिल्डिङ बनाएको छ नि अहिले होइन, ठुलो, त्यो आर्मीको संरचना थियो पहिला, अनि त्यत्रो संरचना बनाउने बिरामी केमा आउँछ? बिरामी त ठनठनी हिँडेर त आउँदैन त, आउँछ र? तपाईँ भन्नुहोस् न, बिरामी मोटरसाइकल चढेर आउँछ र? के अरे बिरामी आफैले चाहिँ नि त्यो मोटरसाइकल कुदाएर आउँछ र? ऊ त कसैको सहयोगमा आउँछ, गाडीमा आउला, एम्बुलेन्सको लागि त तपाईँको ठाउँ होला, तर धेरै मान्छे हजारौँको सङ्ख्यामा तपाईँ कहाँ डेली डक्टर भिजिट गर्न होइन, मेडिकल एटेन्सन हो आउलान् भने तिनको गाडी चाहिँ कहाँ राख्ने?
कोही त ओपिडीमा त आफै चालक भएर पनि आउलान्,
त्यो संस्था इन्स्टिट्युसन्सहरूले बुझ्न पर्दैन। अहिले त्यही भएर सुरुवाती चरण त चाहिँ नि बालेन शाहजी चाहिँ नि के अरे मेयर हुँदाखेरि त उहाँले त सुरु गर्नुभएको थियो राम्रो, हेर्नुहोस् अब अहिले त्यसले चाहिँ नि निरन्तरता पाउनै सकेन। उहाँले छोडेपछि त झन् अरूले त्यसलाई सिरियसली हेर्ने कुरै आएन, गरेको जस्तो त देख्दिनँ मैले। त यो आफैले व्यवस्थापन गर्नुपर्ने हो नि त। सुमोदजी हेर्नु होला, 3, 4, 5 वर्षपछि यो पार्किङको समस्या हेर्नु होला, मोटरसाइकल पनि राम्रोसँग गुड्ने अवस्था चाहिँ हुँदैन। हेर्नुहोस्, मन परी छ होइन, बाटोमा जहाँ तहीँ गाडी छ, हेर्नुहोस् त, जहाँ तहीँ गाडी, जहाँ तहीँ बाइक। अब त ट्राफिकको जनशक्ति बढाउनु पर्छ। ट्राफिकले यस्ता ठाउँहरू पहिचान गरेर ड्याम ड्याम केही छैन, त्यो सरकारको चाहिँ नियम कार्यान्वयन गर्ने, कानुन कार्यान्वयन गर्ने सवालमा कुनै व्यवधान बिचमा आउँछ भने त्यस्ता व्यवधानलाई चिर्दै हिँड्नुपर्छ। तर गणेश नेपालीको जस्तो होइन, ऊ बाइकमै थियो, त्यो महिला कर्मचारीले सम्झाएको भए पनि ऊ जान्थ्यो होला, सम्झाएको भए ऊ जान्थ्यो, आखिर ऊ फेरि पनि त्यहाँ आउँथ्यो, किनभने त्यो त सार्वजनिक सरोकारको ठाउँ हो, उसले त यात्रुलाई त ल्याउँछ त्यहाँ बेला बेलामा। अर्कोचोटि ऊ आएको भए ओहो मलाई त एकचोटि महिला दिदीले हेल्प गर्नुभएको थियो, मलाई सम्झाउनु भएको थियो, म यहाँ रोक्न हुन्न है भनेर ऊ सतर्क हुन्छ। हेर्नुहोस्, हाम्रो सरकारको नीति दण्डात्मक नीति मात्रै छैन नि त, सुधारात्मक पनि त होला नि। त्यही भएर त चाहिँ नि हो, सुन्नु न, त्यही भएर त कारागारको चाहिँ नि अवधारणा आयो नि।
तर भएन नि त।
अहिले पनि कानुनमा तपाईँलाई मलाई कुनै कसुरमा सजाय तोक्दाखेरि अदालतले त्यो कानुनको दफा चाहिँ हेर्छ नि, त्यहाँ त सजाय यति वा यो वा यो भनेको छ नि त, त्यहाँ पनि सुधारका बुँदाहरू त उल्लेख हुन्छ नि कानुनमा पनि। भनेपछि सुधार गरेर एक मिनट उसलाई सम्झाइ बुझाइ गरेर पनि जान सक्ने अवस्था, ऊ फेरि रिपिट गर्दैन भने त त्यो उत्तम उपाय होला नि त।
फेरि राइडरहरूको विकल्प पनि छैन सर, उनीहरूले निश्चित लोकेसनबाट पेसेन्जर उठाउँछन्, निश्चित लोकेसनमा पुर्याउँछन् होइन। र अब उभिएरै तपाईँको बाइकमै चढेर बसिरहेको छ भने डिस्टर्ब भयो भने सार्ने यताउता त उति हुँदाखेरि त के फरक परिरहेको थियो र?
होइन, तपाईँ अहिले पनि सुमोजी,
यता सर्नुहोस् उतातिर गइदिनुहोस्, गाडी आयो सिधै जान्थ्यो त।
तपाईँले एकदम एकदम ठिक कुरो गर्नुभयो तपाईँले। त तपाईँले नै अहिले कसैलाई बाइकमा राखेर जानुहोस्, कसैलाई कतै ड्रप गर्नु छ, व्यस्त सडकमा तपाईँले ड्रप गर्नु छ, व्यस्त सडक, पुतली सडक होला, किङ्सवे होला, न्यु रोड होला, तपाईँ कसैलाई पिक गर्न वा ड्रप गर्न तपाईँलाई कति लाग्छ? बढीमा 5 सेकेन्ड, बढीमा, त्यो पनि अलिकति उत्रिन गाह्रो हुने शारीरिक अवस्था भएका व्यक्तिलाई बढीमा 5 सेकेन्ड लाग्ला, नभए त 1-2 सेकेन्ड त हो नि, होइन?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। हो हो।
हामीहरू त झरिहाल्छौँ, चढिहाल्छौँ 1-2 सेकेन्ड। त्यस्तो बेलामा ट्राफिकले देख्यो भने पनि तपाईँलाई केही गर्दैन, केही भन्दैन, थाहा छ नि उसलाई पिक एन्ड ड्रप हो, त्यसले कुनै हामीलाई व्यवधान पुर्याउँदैन।
तर कोही कोही त सिकारी भएरै बस्दा रहेछन्।
हो, त्यस्तालाई तहलाउनुपर्छ, त्यस्तालाई तहलाउनुपर्छ। पहिला सम्झाउनुहोस् न, पहिला सम्झाउनुहोस्, मान्दैन भए मात्रै हो।
राज्यले परिबन्धमा पार्छ, तपाईँलाई कहीँ कतै विकल्प छैन र उसले दिएको विकल्पको पैसा त्यो चार्ज तिर्न सक्ने हैसियत छैन र यो बुझेको राज्यबाट परिचालित प्रहरीहरू चाहिँ कोही ट्राफिक प्रहरीको नाममा छन्, कोही नगर प्रहरीको नाममा छन्, उनीहरू ढुकेर गौडा बसिरहेका हुन्छन्, कहाँ राख्छ यसले भनेर रेकी हानिरहेका हुन्छन्, जब राख्यो हुइल त्यो पनि छ सर।
होइन त्यो त त्यो होइन त्यो म छँदा पनि, म लामो समय बसेँ, म छँदा पनि त्यो चाहिँ नि एउटा रोगैको रूपमा मैले गुनासो डेली 3टा 4वटा 5वटा फोन त्यही कारणले गर्दा सुन्नु पर्थ्यो। सम्झाउँछौँ हामी, गौडा नढुकन हो, गौडा ढुक्दा झन् दुर्घटना हुन्छ, अत्तालिन्छ के झ्वाट्ट तपाईँ आउनुभयो भने होइन। अमेरिकातिर त तपाईँले हेर्नुहोस्, मैले त त्यो देखेको छु आफ्नै आँखाले, हल्का बेन्ड भएको मोडमा चेकिङ हुन्छ कि, चेकिङ भन्नाले बस्छन् उनीहरू, तपाईँले देख्नुहुन्न, तपाईँले देख्नुहुन्न है, ठ्याक्कै हल्का मैले दुई चार ठाउँमा देखेको भएर त्यो तपाईँलाई भनिरहेको छु।
अमेरिकामा पनि, अमेरिकामा पनि।
अरू ठाउँमा पनि बस्लान्, अब कुन हिसाबले बस्लान् त्यहीँकै सिटिजनहरूलाई बढी थाहा होला, लामो समय बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई थाहा होला। तर मैले सुनेको होइन, मैले चाहिँ नि सुनेकोमा त्यसरी तपाईँको बस्छन्, बसिसकेपछि अब ओभर स्पिड हो कि गाडी असन्तुलित भएर ड्राइभ गरेको छ कि ड्रिङ्कले, यी सबै कुराहरू चाहिँ नि उनीहरूले चाल पाएपछि फलो गर्छ। नि हेर्नुहोस्, फलो गर्छ, फलो गरेको थाहा पाउने बित्तिकै डराउने मान्छे त रोक्छ पनि। हेर्नुहोस्, अब यहाँ त्यस्तो छैन के, यहाँको चाहिँ नि संरचना अलि अप्ठ्यारा छन् होइन, सडकको पनि संरचनाहरू झट्टै तपाईँ ट्राफिकको वर्दीमा आउनुभयो भने अत्तालिन्छ क्या मान्छे, लड्छ।
त्यहीँ खेदेर चाहिँ रोक्दैन, यहाँ त झ्याप्पै छेक्छ नि त।
त्यसरी गर्न हुन्न, किनभने दुर्घटना त्यस्तो ठाउँमा त हुन्न नि। दुर्घटना भनेको त अलिकति गाडी को बढी स्पिड हुने ठाउँमा पो हो त चेक गर्ने हो कि होइन? गाडी जहाँ बढी बाक्लो गाडी गुड्छ, अब यो गौडा सौडामा यो थोरै दुई चारवटा गाडी चल्ने ठाउँमा तपाईँ चेकिङ राखेर त्यसको के अर्थ? अर्थै छैन नि। अनि यी कुराहरू ट्राफिकले त बेला बेलामा त हेर्नुहोस् गर्छ पनि। अब त्यहाँको अफसरको फिल्डमा को छ अफसर उसको भर पर्ने हो कि होइन। उसले अलि विवेक प्रयोग गर्यो भने त्यो चेकिङ व्यवस्थित पनि हुन्छ होइन। अब विवेक चेकिङ गरेन, उसले प्रहरी तल्लो तहकै जिम्मा छोडिदियो भने त्यहाँ अब जे पनि हुन सक्ने सम्भावना हुन्छ।
सर, खगेन्द्र सुनारले संसदमा भने यसरी मर्ने त कति दलित मरे, कति दलित मरे, गणेश नेपाली मात्रै हो र, फलाना सालमा यति मरे, ढिस्काना सालमा यति मरे भन्ने हिसाबको अभिव्यक्ति थियो। त्यसलाई कसरी लिने? यसलाई किन प्रश्न बनाउने? एकजना दलित मरे त कुन ठुलो कुरा?
अनि एकजना दलित उहाँ जिल्ला प्रहरी कार्यालयको हिरासतमा बस्दा,
सिन्धुली
सिन्धुलीको हिरासतमा बस्दा होइन, त्यो अनुसन्धान राम्रो भएन भनेर एसपी साहबलाई घिसारेर ल्याउँछु किन भन्ने? त्यस्तै दलित भाइ बहिनीहरू अन्य जातिकाहरू अन्य चाहिँ नि हिरासतमा पनि त मरेका छन् नि। सबै घटनाको महत्त्व त्यत्तिकै हुन्छ। कुनै घटनालाई महत्त्व दिने, कुनै घटनालाई चाहिँ महत्त्व नदिने। आज तपाईँको सरकार छ, त्यो घटनामा चुइक्क नबोल्ने, भोलि त तपाईँ सरकारभन्दा बाहिर हुनुहुन्छ, त्यस्तै घटना घट्यो भने आकाश पाताल एक गरिदिने, त्यो मिल्छ? त्यसले यस्तो दोधारे चरित्र कसैले पनि देखाउन चाहिँ हुन्न। हेर्नुहोस्,
गृहमन्त्रीले संसदमा भने यो हाम्रो कार्यक्षेत्र अन्तर्गतको थिएन गणेश नेपालीको आत्मदाह, यो त नगर स्थानीय तह अन्तर्गत बन्यो।
होइन भन्न त्यस्तो भन्न हुन्न। त्यो त हिजोकै जस्तै भयो नि। हाम्रो कार्यक्षेत्र सरकार हो नि होइन, सरकारले त सरकार त सबैको हो नि। स्थानीय सरकार पनि सङ्घीय सरकारप्रति जवाबदेही हुन्न र? हुन्छ नि, हुन्न र? ल भनिदिनुहोस् न। अनि जवाबदेहिता त सबैको हुन्छ आफ्नो आफ्नो ठाउँमा होइन। भनेपछि त यदि हाम्रो होइन भनेपछि त प्रहरीको उपस्थिति पनि त महानगरपालिकाभित्र हुनु भएन होला नि त, हो कि होइन? ल भन्नुहोस् त, हाम्रो जुरिडिक्सन नै होइन भनेपछि हाम्रा सुरक्षा निकाय पनि त्यो क्षेत्रभरि त बस्न चाहिँ हुन्न होला नि त। त्यस्तो भन्न हुन्न, किन सङ्घीय सरकारको धेरै कुराहरू कार्यान्वयन प्रदेश सरकारले गर्छ होइन। समन्वयात्मक भूमिकामा काम हुन्छ, भइरहेको पनि छ, गर्नु पनि पर्ने त्यही हो। त्यसले गर्दा हामी सबैजना जिम्मेवार चाहिँ नि हुनुपर्छ र जिम्मेवारितापूर्वक अभिव्यक्ति पनि दिनुपर्छ। हेर्नुहोस्,
हिजो एउटा आलोचकहरूले भन्ने गर्छन्, बालेन्द्र शाह जब स्थानीय तहको मेयर थिए काठमाडौँ महानगरपालिकाको, त्यसबेला मलाई सङ्घीय सरकारले यो गर्न दिएन त्यो गर्न दिएन भनेर कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले फोहोर लगेर फालिदिने कार्यालय अगाडि लगायतको गर्थे। अब अहिले ती व्यक्ति देशको प्रधानमन्त्री भए, अब फेरि त्यही आफैले बनाएको कानुन कार्यान्वयन गर्ने मेयरलाई दोष लगाइरहेको छ, त्यो महानगरले मलाई काम गर्न दिएन भन्ने खालको भाष्य। यो जतिको निर्लज्ज हरकत नालायकीपन के होला आलोचकहरूको भनाइ। अर्को फेरि के छ भने हिजो रासपा तब्कालाई हिजो आफू पत्रकारितामा रहँदाखेरि सरकारले पत्रकारितामाथि यसो गर्यो त्यसो गर्यो, अङ्कुश लगाए, 12 भाइ 13 भाइ ए के अरे दुनियाँदारी आरोप लगाए, पछाडि उनी राजनीतिमा आए, राजनीतिमा आइसके पछाडि चाहिँ पत्रकारहरूले मलाई गरी खान दिएनन् 12 भाइ 13 भाइ भनेर फेरि उनैले लगाए, सरकार पनि मैमाथि छ भन्थे। अब अहिले उनी सरकारमा आए, सरकारमा आइसके पछाडि पुरै उनी 90 डिग्री चाहिँ परिवर्तन भएर 360 डिग्री भनौँ परिवर्तन भएर उनी अहिले भनिरहेका छन् पत्रकारहरू ममाथि हानिन्छन्, पत्रकारले कानुन विधि मानेनन्, पत्रकारहरूलाई सेन्सर लाउनुपर्छ, छाडा भए भनिरहँदा एउटा व्यक्ति आफू जहाँ जहाँ जान्छ उसको अनुकूलतामा यो धरती सबै घुम्नुपर्ने, यो के हो? योभन्दा नालायकीपन अधिनायकवाद के हुन्छ भन्ने पनि आलोचकहरूको छ भने अर्का थरले समर्थकहरूले भनिरहेका छन्, सुधार गर्न खोजिरहेका छन्, सुधारमा उनीहरूलाई जहाँ अवरोध हुन्छ त्यहाँ असन्तुष्टि व्यक्त गर्छन् पनि भन्ने छ।
कुनै होइन, कुनै पनि कुनै
तपाईँ चाहिँ कसरी लिनुहुन्छ?
होइन सुमोदजी, यो त आफ्नो अनुकूलतामा कुनै विषयमाथि आफ्नो अनुकूलतामा व्याख्या गर्ने संस्कृति नेपालमा विकास भएको छ, हो कि होइन? त्यो छ कि आफू सत्तामा हुँदाखेरि जुन कुरो बोल्यो होइन, त्यो कुरो चाहिँ नि सत्ताको बाहिर जाँदाखेरि ठ्याक्कै त्यसले चाहिँ नि युटर्न गरिहाल्छ। हेर्नुहोस्, भनेपछि आफ्नो अनुकूलतामा कुनै पनि विषयलाई परिभाषित गर्ने यो रोग चाहिँ नि नेपालमा छ, त्यो हुन हुन्न। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ भोलि पनि तपाईँ त्यही ठाउँमा हामीले देख्न पाउनुपर्छ। आज सत्तामा हुँदा जुन पोजिसनमा जुन कुरा बोकेर तपाईँ हिँड्नुभयो, भोलि सत्ता भन्दा बाहिर बेदखल हुँदा पनि तपाईँले त्यो मुद्दालाई त्यही रूपमै बोकेर हिँड्नुपर्छ। अनि बल्ल तपाईँको राजनीतिले पनि निकास पाउँछ कि आज एउटा अनुकूलको कुरा गर्ने, भोलि आफू प्रतिकूल अवस्थामा छ भने त्यो अनुकूलता बिर्सिदिने, यस्ता कुराले चाहिँ नि सुशासनमा पनि यसले गम्भीर चाहिँ नि असर चाहिँ नि पार्छ। त्यो कुरा हामी कसैले पनि गर्न हुँदैन। जेन्युन कुरा के हो, आज तपाईँ जुन कुरामा टेकेर बोल्नु भएको छ नि, भोलि पनि त्यो पाइला त्यहाँबाट डगमगाउनुहुन्न। हेर्नुहोस्, त्यति भयो भने बल्ल असल राजनीति नेपालमा सुरु भएछ भन्ने अर्थमा तपाईँ हामी जस्ता व्यक्तिले चाहिँ बुझ्न सक्छौँ। हेर्नुहोस्,
तपाईँको भरोसा र विश्वास जो थियो रासपाप्रति, आज उनीहरूले तपाईँको छातीमा छुरा हाने, अब त्यो भरोसा र विश्वास कायम रहन सकेन, म विक्षिप्त भएँ भन्न सक्नुहुन्छ तपाईँ?
होइन, अहिले नै त्यति एउटा घटनालाई लिएर समग्र सरकारको चाहिँ नि पुरै मूल्याङ्कन गर्नु उचित हुँदैन। एउटा मैले अघि तपाईँसँग पनि भनेको थिएँ, मैले अनौपचारिक रूपले एटलिस्ट अहिलेको सरकार आएदेखि कम्तीमा पनि भ्रष्टाचारका कुराहरू त गाँसिएर आएका छैनन् नि। कुनै पनि मन्त्रीले गरेका निर्णयमा त्यस्तो चाहिँ नि गन्ध कतै आएको छ? छैन नि।
तर अनधिकृत व्यक्तिहरूले राज्य सञ्चालन उनीहरूको प्रवेश
हिजो हो, यो हुन हुँदैन। किन हो, को व्यक्ति हो म चिन्दिनँ, सायद अब कसले हो उहाँ त्यो व्यक्तिले त्यहाँको
राष्ट्रको गोप्यता हुन्छ होला, शपथ खाएका हुन्छन् मन्त्री कर्मचारीले, सर यिनीहरू अनधिकृत व्यक्ति।
त्यो होइन, त्यो व्यक्ति तपाईँले भन्नुभयो नि, त्यही व्यक्तिको बारेमा तपाईँले दुई तिनचोटि भन्नुभयो, त्यो व्यक्ति अन्य अनधिकृत व्यक्ति हो भने को हो त्यो? पहिचान त खुल्नुपर्ने होला नि।
यो त एउटा उदाहरण भयो, देखिएको नदेखिएका अन्य उदाहरण कति हजारौँ लाखौँ पो छन् कि।
हो हो, नदिएको होलान्। मैले भन्न खोजेको के भन्दाखेरि अहिले कुनै पनि मन्त्रीजीहरूको निर्णयमा कुनै पनि अप्रिय त्यस्तो अवस्था भन्नाले आर्थिक चाहिँ नि अपारदर्शिताको कुराहरू सुन्न परेको छैन। यसैको त खरेडी थियो नि त हिजोको दिनमा, जनताहरू रुष्ट भएकै यही कारणले थियो नि त। एटलिस्ट यो कुरामाथि टेकेर सरकार त बढिरहेछ नि त अगाडि। फेरि हामीले आलोचना गर्नुपर्ने अवस्था अहिले नै किन? 4 महिनामै यो कुरा पटक पटक दोहोरिन्छ। तपाईँ 3.5 दशक चुप्प लाग्ने, अहिले आधा दशक पनि बित्या छैन। आधा दशक भनेको 5 वर्ष होइन, 5 वर्षको त मेन्डेट पाउनु भएको छ उहाँहरूले, आधा दशकको मेन्डेट पाउनु भएको छ। अहिले 5 महिना पनि बित्या छैन। अब अहिले नै सबै नेगेटिभ एङ्गलबाट हामी व्याख्या र विश्लेषण गर्दै हिँड्ने अवस्था साँच्चै छ त अहिले?
त्यसो
त्यो अवस्था चाहिँ नि म देख्दिनँ कि अहिले।
हो भनेदेखि त कहिल्यै सत्तामा नगएको श्रम संस्कृति पार्टी उसले त झन् कहिल्यै गरेको छैन, ऊ त झन् उत्तम होला नि त। बरु रासपाले 3-4 पटक सरकार चलाइसक्यो या सरकारमा गइसक्यो नि, सङ्ख्या नि गर्दाखेरि श्रम संस्कृति पार्टीले त्यसै भन्ला, मधेसवादी दलहरूले हामी मन्त्री त भयौँ, कहिले चाहिँ प्रधानमन्त्री भयौँ र भन्लान्। माओवादीले हामी अस्ति भर्खर 63-64को आन्दोलन मार्फत हामी 65 सालबाट भर्खर संसदमा प्रवेश गरेको, हामीले कहाँ चलाएका छौँ भन्लान्। भन्दै गर्दाखेरि यो कसले के गर्यो भन्दा पनि कसले कति जिम्मेवारपूर्ण तवरले कति राम्रो तरिकाले सरकार चलायो, कति राज्यलाई चाहिँ फाइदा पुग्ने गरी काम गर्यो भन्ने कुरा महत्त्वपूर्ण होला नि त।
हो हो, जस्तो श्रम
यिनीहरूले 5 वर्ष चलाए, त्योभन्दा चाहिँ काङ्ग्रेस एमाले राप्रपाले चलाएको 35 वर्ष, माओवादीहरूले चलाएको 17-18 वर्ष, यो तपाईँको मधेसवादीहरूले चलाएको 64 सालबाट गर्दाखेरि पनि त्यस्तै त्यस्तै भन्दा पनि यिनीहरूले 5 वर्षमा चाहिँ त्योभन्दा पनि तन्नम बनाइदिए भने त्यो सम्भावना हुँदैन। यही रवैयामा चल्दाखेरि
तन्नम बनायो भने त जसरी अहिले बाकस विस्फोट भएको छ नि मतले, त्यसै गरेर चाहिँ नि उहाँहरू त्यस्तै हिजो पुरानैको जस्तो नियुति के अरे नियति बेहोर्नु पर्ला नि, जनताले चाहिँ नि बस्छ होला।
बस्छ।
तपाईँले भन्नुभयो नि,
नेपालले भारतको भूमि अतिक्रमण गरेको छ भन्दा ताली पिट्ने भइसके जनता, यो त खतरनाक मोड हो नि।
हो हो भइसके। जनताभन्दा पनि जसले चाहिँ नि जसले जुन जनताले चाहिँ नि के अरे प्रतिनिधि सभामा जिताएर पठाए नि, उहाँहरूले नै चाहिँ नि त्यो कुरालाई चाहिँ नि समर्थन गर्नुभएको देखियो संसदमा पनि, होइन? अब त्यो के भन्दाखेरि मैले फेरि पनि यो कुरालाई मैले के भन्न चाहेँ भन्दा आखिर हाम्रो देशले त भूमि त मिचेको होइन नि त, त्यो कुरा त त्यही दिन साँझ परराष्ट्र मन्त्रालयले पनि खण्डन गरिसक्यो। यो सरकारले निर्देशन दिएको होला नि त। अब बोल्ने क्रम होइन,
त्यसो प्रधानमन्त्री किन चाहियो सर देशका लागि? परराष्ट्र मन्त्रीले देश चलाउँछन्, राजीनामा दिउन् न त बालेन्द्र शाहले।
होइन, एउटा कुरो
बोल्ने उनी हो नि त, देशको कार्यकारी प्रमुख। परराष्ट्र मन्त्रालय भन्दा त प्रधानमन्त्री कार्यालय होला नि त, जिम्मेवारी जवाफदेहिता जसले बोल्यो उसले सच्याउने होला नि।
हो त, होइन होइन हो होइन, प्रधानमन्त्री कार्यालयबाट पनि त्यो कुरा खण्डन आएको भए अझ राम्रो हुन्थ्यो। तपाईँले भनेको म समर्थन गर्छु भने आएको हो
प्रधानमन्त्रीले जहाँ गल्ती गरे त्यसलाई स्वयंले खण्डन गरेर सच्याउनु आवश्यकता ठान्दैनन् भने उनको मकसद के हो बताइदिनुहोस् त।
हो हो, त्यो स्रोतबाट आएको भए अझ राम्रो हुन्थ्यो के। हेर्नुहोस्, म अहिले सबैले भनिरहेछन्, त्यही पार्टीका पनि जिम्मेदार व्यक्तिहरूले त्यहाँ प्राविधिक गल्ती मात्रै भएको हो।
नआउनुको कारण
हाम्रो भूमि साँच्चीकै हामीले भारतको भूमि मिचेको भए त्यो देश चुप लाग्छ? तिललाई पहाड बनाउने होइन उनीहरूको विद्वान भनिएकाहरू जो नेपालको विरुद्ध खनिन्छन् नि, यी एउटा यो विद्वान नेपालको बारेमा बोल्ने एकजना विद्वान नेपालीहरूले पनि जी हजुरी गर्छन्, नेपालका पूर्व प्रधानमन्त्रीहरूले पनि चाकडी गरेको मैले देख्छु फोटोहरूमा, समाचारमा चाहिँ नि हेर्छु।
एसडी गुरुङ
त्यस्ता व्यक्तिको पनि उहाँहरू कुरा सुन्नुहुन्छ। त्यसले के भनिरहेको थियो हिजो कालापानीका बारेमा, तपाईँले पनि सुन्नुभयो होला 2-3 दिन चाहिँ अगाडि यति नेगेटिभ बोलिरहेको थियो नेपालको बारेमा। त्यस्ता व्यक्तिहरूलाई हामी यहाँ ल्याएर चिफ गेस्ट बनाउँछौँ, महत्त्वै दिनुहुन्न। G2G लेभलमा कुरा गर्ने सरकारको त्यो दायित्व हो, होइन? सरकार जिम्मेदार हुन्छ नि त्यसको लागि त। हामीले भूमि मिचेको भए यिनीहरू यी सो कल्ड विद्वानहरू चाहिँ नि चुप लाग्थ्यो? लाग्थेन नि, त्यो होइन नि।
हामीले भूमि मिचेको भएदेखि दसौँ हजार वर्ग किलोमिटर भूमि भारतीय अतिक्रमण गरेको छ, वार्ता गरौँ भन्दा पहिले ऊ वार्तामा बस्न मान्दैन।
प्रधानमन्त्रीजीले भनेको कुरामा हो, ललितपुर जत्रो जिल्ला जत्रो क्षेत्रफल त्यहाँ कालापानीमा यिनीहरूले अतिक्रमण गरेको छ, त्यो हो रियलमा अतिक्रमण, त्यो हो। प्रधानमन्त्रीजीको कुरामा पछि त सबैले क्लियर गरिसके, नबुझ्नेले पनि बुझे नि, हो अतिक्रमण छ, म पनि भन्छु छ, हामीले पनि मिचेका छौँ, तर त्यो चाहिँ नि 10 गजाको समस्या छ कि, 10 गजाको छ, किलोमिटरका किलोमिटर चाहिँ भित्र घुसेर जमिन कब्जा गरेको विषय होइन, 10 गजाको छ। त्यो पनि तपाईँलाई थाहा छ, 1880 किलोमिटर छ ओपन, त्यसमा त करिब 900 किलोमिटर चाहिँ नि सिमाना त नदीले निर्धारण गरेको छ। त्यो नदी जहिले पनि बहाव परिवर्तन गर्न सक्छ। तपाईँ सुमोजी आज नेपालकै सुस्ताको वार्ड नम्बर चाहिँ नि 5 मा सुतिराख्नु भएको छ, तपाईँ भोलि चाहिँ नि बिहारको कुन चाहिँ नि जिल्लाको कुन वार्डमा तपाईँले आँखा खोल्नुहुन्छ भने त्यो अवस्था त छ त आज पनि। त्यो हिसाबले हामीले पनि अतिक्रमण गरेको छौँ, उनीहरूले पनि गरेको छ। परराष्ट्रले पनि आफ्नो वक्तव्य मार्फत त्यो कुरा क्लियर गरिसक्यो। भारतीयहरू चुप छन्, कमेन्ट गर्थेन, विरोधका स्वरहरू चाहिँ नि कुन रूपमा आउँथ्यो यदि भएको भए? त्यस्तो होइन। अब त्यो प्रधानमन्त्रीज्यूले बोल्नुभयो, अब उहाँले बोलिसकेपछि उहाँको सचिवालयले खण्डन गरिदिएको भए तत्काल राम्रै हुन्थ्यो। अब परराष्ट्रले खण्डन गर्यो, त्यही कुरा चाहिँ नि आजसम्म पनि हामीहरूले उठाउँछौँ। हेर्नुहोस्, वास्तवमा त्यो त होइन नि त,
तर त्यति पनि बोल्न नजान्ने प्रधानमन्त्री पाउनु पनि दुर्भाग्य हो।
होइन।
हामी त शब्द ह्रस्व दीर्घ सबै कति महत्त्व हुन्छ होइन, त्यो पदको कुरा नि।
अब
तपाईँ जवान हुँदाखेरिको एउटा महत्त्व हुन्थ्यो, तपाईँ इन्सपेक्टर हुँदाखेरि अर्को महत्त्व हुन्छ, तपाईँका प्रस्तुति फिल्डमा काम गर्ने तौर तरिकाले डिआइजी आइजिपी भएपछि अर्कै हुन्छ, प्रधानमन्त्री भएपछि अर्कै हुन्छ होला नि। आज रिटायर भएर सर्वसाधारण हुँदाखेरि त्यति महत्त्व पनि हुँदैन होइन।
हुँदैन,
त्यो त पदीय जिम्मेवारीको कुरो हो नि त। देशको प्रधानमन्त्री हेर्नुहोस् त, यो भनेको एक तहको नालायकी अयोग्यता भनौँ या त्यो सच्याउन पनि नचाहनु भनेको यो यसको चाहिँ पराकाष्ठा भन्छु। जेसुकै होस् नेपाली जनतालाई यो फैसला गर्न छोडिदिउँ होइन, इतिहासकै गर्भमा रहोस्, कुनै समय फेरि पनि पल्टेला नि त इतिहासका पानाहरू।
यसलाई नै छोडिदिनु।
अब सर हामी अब यहाँ जहाँ जाँदै हाम्रो चर्चा कुराकानी भलाकुसारीमा यहाँलाई खड्किएको कुरा केही छ? झ्याप्प रासपा सरकार कठैबरा भन्ने केही छ कि रासपा सरकार जस्तो केही अराजक केही होइन रहेछ भन्ने केही छ?
तपाईँले जहिले पनि प्रश्न गर्दा कुनै पनि विषय नै बाँकी राख्नुहुन्न, सबै आउँछ, समेट्नुहुन्छ। भनेपछि त मैले त अब बोल्नुपर्ने यो बाहेक केही पनि छैन।
रासपालाई आशीर्वाद या सराप्नु पर्ने केही छ?
आमै, म जस्तो व्यक्तिले कहाँबाट आशीर्वाद दिने? म जस्तो व्यक्तिले, म त पूर्व राष्ट्र सेवक हो होइन। मेरो त अब राम्रै देख्छु आजको डेटसम्म होइन, शुभकामना हो, शुभकामना छ।
सुझाव केही छ? तपाईँ सदिच्छा यसरी गर्दैदेखि मेरो सदिच्छा पुरा हुन्थ्यो।
हजुर होइन, हेर्नुहोस्, होइन, सबै ठुला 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 ठुला
हाम्रो शुभेच्छा जो छ नि, यो सरकार लामो चलोस्, दशकौँसम्मको अस्थिरताको विकल्पमा आएको स्थिर सरकार हो, यसले नेपाली जनताको भरोसा कायमै गरिराखोस्, गरिब निमुखाको सरकार बन्नुपर्छ।
हो सरकार हो, लामो समय चलोस्, हो हो एकदम हो हो।
धनाढ्यहरू त आफै जिउन सक्छन्,
मैले भन्नुपर्ने शब्दहरू जे सोचेको थिएँ ठ्याक्कै तपाईँको मुखमा आयो, तपाईँकै कुरालाई म पनि सपोर्ट गर्छु होइन। यो अवस्था सिर्जना भयो भने जनता पनि आश्वस्त हुन्छन्, विश्वस्त हुन्छन्, भरोसा योग्य हुन्छन् होइन। हामीले त यो सरकारलाई मैले भनौँ न व्यक्तिगत रूपले शुभकामना व्यक्त गर्नु बाहेक केही व्यक्त गर्न सक्दिनँ। उहाँहरूसँग आफै विद्वान सल्लाहकारहरू हुनुहुन्छ, उहाँहरूको सल्लाहमा सरकार हिँडिरहेको अवस्था छ। राम्रै सल्लाह दिनुहोला उहाँहरूले, दिन पनि पर्छ, ठिकै छ, राम्रो होला।
त्यो पनि जम्बो जम्बो सल्लाहकार छ अरे अहिले सबैका मन्त्रीदेखि
अब राम्रै सल्लाहकार भएर त राख्नु भएको छ नि त उहाँहरूले। सल्लाहकार भनेको त विश्वासको व्यक्ति पनि त हुन पर्ने होला नि होइन।
विश्वासको भन्दा पनि ज्ञान दिने विवेक भएको, बुद्धि भएको पनि चाहिने होला।
अब हाम्रो चाहिँ मेरो व्यक्तिगत रूपले शुभकामना छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।